तपाईँलाई स्वागत छ Nepal खबरमा।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै।
धेरै पछि है,
धेरै पछि, कति वर्ष भयो? ठिकै छ, त्यति बेला 16 वर्षको थियौँ हामी।
वर्षै भयो। अहिले त तपाईँलाई भ्याइ नभ्याइ अब
त्यस्तो नि भन्ने बेला भ्याइरहेको छु, जहाँ जहाँ भ्याउँछ त्यहाँ त्यहाँ
विरोधीहरूले विरोध पनि गरिरहेछन्, तपाईँ समर्थकहरूले प्रेम पनि गरिरहेछन् होइन?
गरिरहेछन्, गरिरहेछन्। हो, विरोधीहरू फेरि यस्तो रहेछ कि खासमा त्यो फेसबुकमा सोसियल साइटतिर मात्रै मेरो विरोधीहरू होइन, फिल्डमा सबैजना सपोर्टरहरू, जहाँ जहाँ जान्छु जहाँ जहाँ पाइल राख्छु त्यहाँ त्यहाँ सपोर्टरहरू।
काममा भ्याइ नभ्याइ छ। ए पुरै त्यो त अस्ति भर्खर तपाईँले त्यो स्ट्याटस पनि राखिराख्नु भएको थियो नि,
हजुर हजुर, त्यो सत्य पनि हो, फेरि सत्य नै हो फेरि।
भिडको फोटोसहित स्ट्याटस राखिराख्नु भएको थियो नि त।
त्यही त, मैले झुट बोलिरहनै पर्दैन, तस्बिर आफै बोल्छ।
ल जाउँ अब हामी भित्र बसेरै गफ गरौँ।
हुन्छ, thank you. जाउँ। पछाडिबाट भ्वाक्कै हान्न त म तपाईँलाई नै हानेर ढलाइदिन सक्छु, सिरियसली हो। ए झ्याप्पै झ्याप्पै आए बाहुन दाइ जनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर। अब यो 10 वर्ष बितेको थाहा नै छैन कि मलाई होइन, तर त्यो टाइममा चाहिँ त्यो 10 वर्ष चलिरहेको थियो नि त। अनि त्यति बेला चाहिँ साँच्चीकै अलिकति एकदम इमोसनल, अलिकति त्यस्तो खालको नै थियो।
ल कतिले खुट्टा तान्न खोजे, कतिले तपाईँको चरित्र हत्या गर्न खोजे,
हो, त्यही ढुङ्गाहरू कलेक्ट गरेर मैले हुन्छ नि आफूले आफूलाई एकदम बलियो एउटा हुन्छ नि, एकदम बलियो आफूले आफूलाई एउटा पिल्लरको रूपमा खडा गरेको छु कि मैले आफूले।
सिडी बनाउनु भयो या बद्री पौगेनीसँग त तपाईँले एकदमै थोरै गीत गाउनु भएको छ।
बद्री दाइ चाहिँ एकदम मेरो लागि चाहिँ हुन्छ नि एउटा लक पनि हुनुहुन्छ जस्तो लाग्छ कि मलाई। त धेरै लेजेन्डहरूसँग त मैले गीत गाउन पनि पाएको छैन भनौँ न।
कोसँग गाउन मन छ तपाईँलाई गीत?
सबै नै फिल गर्छु। लभ सङ सुन्दाखेरि लभ फेरि लभ गरौँ जस्तो हुन्छ, लभै गर्न मन लाग्छ।
तपाईँको जीवनमा चाहिँ झ्याप्पै कोही आएको छैन?
बाहुन दाइ बिहा किन पनि गर्नुपर्छ जस्तो लाग्छ भने जस्तै सबैभन्दा धेरै माया लाग्ने त छोराछोरी हो नि त होइन, तर एक टाइममा चाहिँ छोराछोरीलाई पनि उनको छोराछोरीको माया लाग्छ कि। मलाई चाहिँ रोएर अरूको अगाडि सिम्पाथी लिन चाहिँ मन लाग्दैन थियो। Why me भने जस्तो हुन्छ नि, किन यति धेरै घृणा किन होइन, यति धेरै घृणा, यति धेरै वितृष्णा म प्रति किन छ मान्छेलाई, के साँच्चीकै म मायाको लायकै छैन त? म त आफ्नै बोयफ्रेन्डसँगै नरुने हो कि, रोएर पट्याउँछ नि थाहा छ तपाईँलाई, केटी मान्छेले रोएर बोयफ्रेन्ड पट्याउँछ, बुढा पट्याउँछ, कठै हो भने भन्छ होइन।
प्रेम कि पैसा?
अब हेर्नुहोस्, मायाले संसार धान्दैन, भोलि मेरो किडनी फेल हुँदा त मलाई पैसा चाहिन्छ। हेरी हेरी मलाई हेरी हेरी, हेरी हेरी मलाई हेरी हेरी, लट्ठै पर्यो तन्नेरी मलाई हेरी हेरी, ए लट्ठै पर्यो तन्नेरी मलाई हेरी हेरी।
केपी ओलीको पञ्च लाइन कि प्रचण्डको छलाङ?
यो चाहिँ हजुर अहिले कोही रङ छ, यो चाहिँ थोरै यसलाई चाहिँ सच्याउनु पऱ्यो। सो काठमाडौँको खाल्डो मात्र नेपाल होइन नि त होइन। हामी जहिले पनि काठमाडौँको खाल्डोमा त्यो फोहोरको डङ्गुरो हेरी छ्या नेताले उता बागमती किनारमा सुकुम्बासीले भन्छौँ कि, तर त्यो होइन जस्तो लाग्छ मलाई। मानवीय संवेदना त सबैभन्दा माथिको कुरा हो, घाँस बाँस कपास सबैभन्दा माथिको कुरा हो होइन, भोको पेट त सबैभन्दा माथिको कुरा हो नि त। त्यो विकास पनि चाहिँदैन कि मलाई त, जुन मानवीय संवेदनाभन्दा माथि हुन्छ त्यो त विकास पनि चाहिँदैन मलाई। त्यो विकास मलाई चाहिँदैन जो राष्ट्रियताभन्दा माथि छ। 80% मान्छेहरूले चाहिँ अब बालेनले जे गर्यो भने ठिक छ भन्ने नै छ।
राइट now बालेन शाहको एक्सन कि हर्क साम्पाङको श्रमदान?
ऋण बोक्न नपर्ने अवस्था भएको भए पहिलेको सरकारले पनि त सुकुम्बासीहरूलाई एउटा व्यवस्थापन गरेर त्यो गर्न त सक्थ्यो होला नि त होइन। एट the and उनीहरूलाई पनि त पब्लिकमा राम्रो काम गरेर राम्रो भोट लिनु त उनीहरूलाई पनि थियो छन त। मेरो रोल्पामा पनि त मेरो बिघा बिघा जमिनहरू छ त पहाडमा, तर त्यहाँ लगेर मैले सुकुम्बासीलाई राखिदिएँ भने उसले के गरेर खान्छ त? त्यहाँ त उसको त अवसर त छैन त्यहाँ। म त रमाइलो लागेर चाहिँ हेर्छु, म रैला हेर्छु होइन त्यो सांसद भवनभित्रको, अनि मलाई हाँस उठ्छ, यही देख्न बाँकी थियो। त्यो भएर हर्कजी र बालेनजी चाहिँ फेसबुकबाटै स्ट्याटस लेखेर अनि मान्छेहरूलाई चाहिँ जस कसरी अटेन्सन ग्र्याब गर्ने, कसरी म्यानिपुलेट गर्ने होइन। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने भने जस्तो उता सभामुखले बोलिरहेको हुन्छ, यता हेरेर आँखा जुधाइरहेको हुन्छ, पुरै पारामा हुन्छ नि, कपाल पनि टक्क काटेको, पुरै कपाल पनि काटेको पारामा हुन्छ नि।
तपाईँले दोहोरी बनाउनु भयो क्या हो?
सो उहाँहरूलाई क्वेसन एन्सरबाट थाहा भइहाल्छ नि। शेरबहादुर देउवाको दम्पतिलाई चाहिँ भिलेनको रूपमा चाहिँ याद गर्ने छैन इतिहासले। जसको जय जयकार छ उसको जय जयकार गरेर उसको नजिक पनि हामीलाई पनि आउँछ, तर मेरो एथिक्सले चाहिँ त्यो दिँदैन। म अरू कलाकारले जस्तो चाहिँ फेरि फलानुले ठग्छ है, फलानुले जेल हाल, फलानुले यस्तो गर, पुलिस बोलाऊ, असन्तुष्टि व्यक्त गर्ने कलाकारहरू धेरैजना हुनुहुन्छ कि। 35,000 50,000 मान्छे हुँदाखेरि जुन स्टाइलले मैले पर्फर्मेन्स गर्छु 10जना मान्छेको लागि पनि मैले गर्ने त्यही नै हो। नजाने गाउँको बाटै नसोध्नु भने जस्तो, झुक्केर पनि हुँदैन।
झुक्किएर पनि जानुहुन्न?
राजनीति र देशको कुरा आउँदाखेरि चाहिँ म धेरै नै संवेदनशील छु। तर मैले अचेल मान्छेले फोन गरेर कलाकार भएर किन राजनीति गरे, हे भगवान् राजनीति गरे होइन के, समर्थन हो भन्छु म होइन। समर्थन गर्नु र राजनीति गर्नु फरक कुरा हो भन्छु म। जहाँ पनि हामीले असन्तुष्ट मात्रै व्यक्त गर्ने अनि हामीले अरूको टाउको मात्रै हालिदिने गरेर काम छैन। अहिले पनि तपाईँले हेरिरहनु भएको छ नि त होइन, जिताएर उहाँले पठाएको हिजो भोट हालेर होइन, हामीले त बकाइदा सूर्यलाई हाल्यो। खुकुरीको धार जस्तै तिम्रो धारिलो मुस्कान उफ, खुकुरीको धार जस्तै तिम्रो धारिलो मुस्कान उफ, ती धारिला प्रहारहरू अचानो झैँ चुपचाप लिएँ, तिमी त सही थियौ गलत त म नै थिएँ।
ए अँ। Let's talk.
Let's talk, let's talk. मिलाउँदै गयो भने त आपतकालीन पनि हुँदो रहेछ होइन। ओके,
20 वर्ष भयो होइन त ज्योति मगरले यो सङ्गीत क्षेत्रमा गीत गाइरहेको, आफ्नो करियरलाई अघि बढाइरहेको।
हो हजुर भयो ठ्याक्कै। यो फेरि यही जेठको महिनामा हो कि फेरि आज वैशाखको 31 गते भयो सुट हुने बेलासम्म होइन।
के लाग्छ, उमेर गयो जस्तो लाग्छ कि के लाग्छ
लाग्दैन मलाई त, लाग्दैन। आधा उधी तर एक्सेप्ट चाहिँ गर्छु म, फेरि उमेरलाई चाहिँ म एक्सेप्ट गर्छु। जस्तै आधा उधी त गयो नेपालीको औसत आयु अनुसार होइन।
कि म अझै 16मै छु, स्विट 16?
सोह्र पनि त्यो सोह्रै पनि नभनौँ होइन, बच्चा हुँदाखेरि पनि 16 वर्ष जस्तो हुन्छ नि, 20 वर्ष 25 वर्षको जस्तै म्याच्योर छु जस्तो लाग्थ्यो। अनि अहिले पनि त्यस्तै नै लाग्छ। त्यस्तो त्यो सोह्रै भन्ने चाहिँ लाग्दैन। 16 त किन लाग्नु पर्यो र, 16 त अन्डर 18 भएपछि त केही कामै भएन नि होइन। कम्तीमा 18 प्लस त लाग्नु पर्यो, अडल्ट त लाग्नु पर्यो,
कम्तीमा अडल्ट सर्टिफिकेट चाहिँ।
अडल्ट चाहिँ लाग्नु पर्यो, त्यो अडल्ट नै फिल हुन्छ।
यो 20 वर्षलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ तपाईँको यो जिन्दगीको, तपाईँको करियरको यो 20 वर्ष
मैले हजुर आज तपाईँले सोद्धाखेरि मात्र मलाई फिल भयो, मेरो करियरको ठ्याक्कै 10 वर्ष पुग्दाको दिन चाहिँ मेरो एउटा सुट भएको थियो कि उसमा के अरे यो भक्तपुरको एउटा फन पार्कमा सुट भएको थियो। मलाई त्यो बेलामा चाहिँ मलाई साँच्चीकै त्यो हुन्छ नि कस्तो आँसु पनि झरेको थियो कि मलाई एक्लै सम्झेर, ओ my God 10 वर्ष पार भयो, करेक्ट 10 वर्ष। जेठको महिनामा थियो, जेठको 15 गते थियो म काठमाडौँ आएको, अनि करेक्ट 10 वर्ष भयो, यत्रो वर्ष बित्यो है काठमाडौँ जस्तो बिरानो सहरमा भने जस्तो भएको थियो। अचेल चाहिँ एज युजल नै भयो। त्यसपछिको 10 वर्ष बितेको आज बल्ल थाहा भयो तपाईँले सोधेपछि, ठ्याक्कै करेक्ट 20 वर्ष भएछ भनेर।
है,
हो।
यो फेजमा तपाईँले सम्झिनु पर्दाखेरि कुन क्षणहरूलाई बढी सम्झिनुहुन्छ? यो 20 वर्षको, यो तपाईँको करियरको उतार चढावको यो 20 वर्षको क्षणहरू सम्झिनु पऱ्यो भने कुन कुन मोमेन्टहरू चाहिँ तपाईँलाई अहिले पनि सम्झनामा आउँछ?
मलाई चाहिँ यस्तो हुन्छ, राम्रो मेमोरीहरू भन्दा पनि अलिकति त्यस्ता जुन हुन्छ नि टर्चर टाइपको मेमोरीहरू, एकदमै अलिकति लो फेजहरू नै हो मान्छेलाई त्यो धेरै सताउने भनेको, पेन हुने, सम्झनामा आउने भनेको होइन। मिठो कुराहरू त नर्मली बिर्सिन्छ पनि कि, तर भोगेको कुराहरू दुखाइहरू चाहिँ अलिक बिर्सिँदैन। र अहिले चाहिँ मैले सम्झिँदाखेरि चाहिँ त्यति वर्षको जुन आजभन्दा 9-10 वर्ष अगाडि चाहिँ त्यो दुनियाँले गाली गर्ने हुन्छ नि, त्यो बेलाको ज्योति मगर, त्यो बेलाको फेज चाहिँ मैले सम्झिन्छु। सायद त्यति बेला होला हामी भेटेको पनि। अनि त्यो टाइम चाहिँ मैले एकदमै बिर्सिन सक्दिनँ, म निदाउन नसक्ने समय थियो त्यो चाहिँ।
होइन। त्यो चाहिँ सम्झनामा गऱ्यौँ।
हामीले भिडियो कुराकानी पनि गरेको थियौँ नि।
हो, त्यो हजुर
मैले त्यो तपाईँकै अगाडि तपाईँमाथि लेखेको एउटा कविता पनि वाचन गरेको थिएँ, त्यो एकदमै धेरै हेरिएको थियो,
हजुर हजुर हो नि, हो, धेरै हेरेको थियो, हो त्यो टाइम चाहिँ मैले साँच्चीकै सम्झिन्छु।
ज्योति मगरको तिग्रा भन्ने।
त्यो समय चाहिँ मेरो सम्झनाबाट हट्दैन। त्यसपछि चाहिँ अब बिस्तारै नर्मल हुँदै गएपछि अब यो 10 वर्ष बितेको थाहा नै छैन कि मलाई होइन। तर त्यो टाइममा चाहिँ त्यो 10 वर्ष चलिरहेको थियो नि त। अनि त्यति बेला चाहिँ साँच्चीकै अलिकति एकदम इमोसनल अलिकति त्यस्तो खालको नै थियो। हो नि,
त्यही त, तपाईँको जस्तो यो करियरमा चाहिँ फुलभन्दा बढी, फुल वर्षाउनेहरूभन्दा बढी चाहिँ ढुङ्गा प्रहार गर्न खोज्ने मान्छेहरू पनि थिए भए।
त्यो नै थिए। हजुर
तपाईँ चाहिँ त्यो ढुङ्गा वर्षाउने यो भिडहरूमा तपाईँलाई कतिले खुट्टा तान्न खोजे, कतिले तपाईँको चरित्र हत्या गर्न खोजे,
हजुर हो हो
तर तपाईँलाई के लाग्छ ती ढुङ्गा हान्न खोज्ने, ती ढुङ्गा हान्ने मान्छेहरूले तपाईँलाई तपाईँको जो करियरमा चाहिँ ब्रेक लगाए, तपाईँलाई अप्ठ्यारोमा पारे या रोक्न खोजे, या ती ढुङ्गा हान्न खोज्ने मान्छेहरू नै तपाईँका लागि सिडी बने र आज तपाईँ यहाँसम्म आइपुग्नु भयो भन्ने लाग्छ?
हजुर, कोसिस त गरेँ। हजुर, मलाई चाहिँ त्यस्तो खास त्यही नै लाग्छ।
त्यो सिडी चढेर
अहिले आएर सम्झिँदाखेरि चाहिँ सायद त्यो बेलामा त्यसरी ढुङ्गा नहानेको भए त्यही ढुङ्गाहरू कलेक्ट गरेर मैले हुन्छ नि आफूले आफूलाई एकदम बलियो एउटा हुन्छ नि एकदम बलियो आफूले आफूलाई एउटा पिल्लरको रूपमा खडा गरेको छु कि मैले आफूले, ताकि कसैले अहिले ढाल्न पनि सक्दैन।
सिडी बनाउनु भयो या
सायद त्यो बेलामा मलाई चाहिँ माया ममताले फुर्काएको भए हुन्छ नि म सानोतिनो कुराले पनि ढल्न सक्थेँ।
भनेपछि ती ढुङ्गाहरूले तपाईँलाई घाइते बनाएनन्,
त्यो ढुङ्गाहरूले चाहिँ घाइते बनाएन त्यो हजुर भन्नु पऱ्यो।
ती ढुङ्गाहरूले तपाईँलाई सिडी बनाएर यहाँसम्म आइपुग्न मद्दत गरे।
सुनलाई ती आगोहरूले चाहिँ सुनलाई गाले जस्तै गाले भनौँ न। हजुर सरी हजुर, के राम्री छु, फोन आउँछ होइन, गाह्रो छ मलाई पनि।
फोन आयो। अहिले तपाईँको एउटा गीत एकदमै चर्चामा छ,
हजुर
झ्याप्पै आए बाहुन दाई,
हजुर, जनै लाएर।
मगर र एउटा ब्राह्मण बिचको प्रेम कथा जस्तो गीतमा देखिन्छ।
हजुर हजुर
बद्री पङ्गेनी र तपाईँले गाएको यो गीत।
हजुर हजुर
बद्री पङ्गेनीसँग त तपाईँले एकदमै थोरै गीत गाउनु भएको छ मेरो सम्झनामा भएसम्म।
हो, मेरो सम्झनामा भएसम्म पनि दुईवटा गीत गाएको छौँ, तर लक्किली बद्री दाइ चाहिँ एकदम मेरो लागि चाहिँ हुन्छ नि एउटा लक पनि हुनुहुन्छ जस्तो लाग्छ कि मलाई। हाम्रो एउटा झ्याउरे गीत सुर्खेत बुलबुले जाम्ला नाचम्ला झाम्रेको तालैमा भन्ने गीत चाहिँ यो हरि विष्टजीले लेख्नु भएको गीत। यो गीत चाहिँ नमर्ने गीत के, किनभने यो चाहिँ अब युग युगसम्म पनि अब नेपाली लोकगीत के हो त, झ्याउरे गीत के हो, सुर्खेती झ्याउरे कस्तो हुन्छ त भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अहिले पनि कल्चरल डान्सहरूमा प्रत्येकमा बजेको सुन्छु। एउटा काइन्ड अफ ज्योति मगरलाई चाहिँ त्यो गीतबाट नचिने पनि त्यो गीतहरू चाहिँ हुन्छ नि एउटा अमर अजर नै हो के भन्नु पऱ्यो होइन त्यो गीत। र अहिले बद्री दाईसँग गएको झ्यापे आए बाहुन दाई त झन् अहिले अब 3 करोड प्लस छ अहिले, एकदमै राम्रो भएको छ। लक्कीली दाईसँग मेरो सहकार्य दुईवटा भएर दुइटै राम्रो छ भनौँ न।
मलाई सम्झना भएसम्म कुनै बेला त तपाईँहरूबिच त्यति सुमधुर सम्बन्ध थिएन, अलिक तिक्तता, अलिकति झगडा पनि। उहाँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको अध्यक्ष पनि हुनुभयो होइन।
हजुर हजुर हजुर
अनि कहीँ कतै कुनै समय चाहिँ तपाईँका सिर्जनाहरूलाई लिएर उहाँको आपत्ति हुन्थ्यो, तपाईँहरूबिच चाहिँ एक खालको विवाद हुन्थ्यो।
हजुर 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 हजुर।
अहिले एकदम गजब भएको हो,
सुमधुर सम्बन्ध भन्दा भन्दा पनि दाईसँग चाहिँ यस्तो छ, त्यो सम्बन्धमा होइन, पोइन्ट अफ भ्यू चाहिँ फरक हुन्।
वैचारिक हिसाबको लडाइँ हो।
जस्तै वैचारिक लडाइँ हो त्यो दाईसँगको। दाईको एक खालको विचार छ, मेरो एक खालको विचार छ, वैचारिक द्वन्द्व हुनुपर्छ त्यो, तर त्यो एकदम स्वस्थ छ फेरि, त्यो अरूको जस्तो एकदम अनहेल्दी हुन्छ नि, अस्वस्थ रूपमा छैन, त्यो स्वस्थ रूपमा छ। दाईको पोइन्ट अफ भ्यू हेर्ने हो भने, उहाँको एङ्गलबाट हेर्ने हो भने उहाँ पनि राइट छ, र मेरो एङ्गलबाट मैले जसरी उहाँको पनि मैले विरोध गर्ने गरेको थिएँ अथवा गर्छु पनि, त्यो खालको उसमा विषयवस्तु आउँदाखेरि त्यो मेरो एङ्गलबाट हेर्दाखेरि पनि म सही छु। तर एट the same time हाम्रो चाहिँ के छ भने एउटा दाईसँग चाहिँ लेजेन्ड र हामी फेरि एकदमै त्यो दोस्ती यस्तो पनि होइन। दाईलाई म लेजेन्डकै हिसाबले हेर्छु, एउटा सिनियरको हिसाबले हेर्छु। दाईले पनि मलाई चाहिँ आफूभन्दा जुनियरको हिसाबले एउटा माया गर्ने, पछिल्लो पुस्ताकै हिसाबले हेर्नुहुन्छ। त्यसले गर्दा सम्बन्ध त जहिले पनि सुमधुर नै छ।
हामी चाहिँ फेसबुकमा चाहिँ आफ्नो वैचारिक द्वन्द्व हुँदाखेरि पनि हामी भेटेर साङ्गेपसाल खान्थ्यौँ, कोरियन खाना खान्थ्यौँ।
होइन, सहकार्यता त्यस कारणले पनि तपाईँको कम भयो नि त।
हजुर, सहकार्यता त सायदै हाम्रो लेजेन्डहरूसँग मेरो गीत क्वान्टिटीको हिसाबले नै कति नै छ र धेरै गीतै छैन, कम भएको भन्न मिल्दैन त्यसलाई चाहिँ। बरु मैले कति चलेकै मान्छेहरूसँग गीत गाउन पाएको छैन, राजु परियारसँग मैले गीत गाउन पाएको छैन होइन। अहिले पहिले मेरो गीतमा रेकर्ड त भएको थियो, तर विष्णु माझीको देवी भगवतीको आवाजमा हुने बेलामा त धेरै लेजेन्डहरूसँग त मैले गीत गाउन पनि पाएको छैन भनौँ न।
कोसँग गाउन मन छ तपाईँलाई गीत अहिलेसम्म एकदम ठ्याक्कै भन्दाखेरि तपाईँलाई यो मान्छेहरूसँग चाहिँ मलाई गीत गाउन मन छ भन्ने?
मलाई त त्यस्तो चाहिँ छैन। फेरि एउटा ड्रिम हुन्छ नि, फलानुसँग गाउन पाए हुन्थ्यो भन्ने ड्रिम चाहिँ छैन मेरो। एक टाइममा चाहिँ रामचन्द्र काफ्लेज्यू मेरो एकदम फेभरेट हुनुहुन्थ्यो। एउटा लोक पप गीत हामीले स्कुल पढ्ने बेलामा हाम्रोतिर चाहिँ लोक पप खुब चल्थ्यो नि त, मनकी रानी, चौतारी भाग 1 भाग 2 चौतारी भन्ने गीतहरू खुब चल्थ्यो। त्यो अहिले अहिले आएर हिट पनि भएका छन् दाइको गीतहरू, ड्राइभरमा माइलो भन्ने गीतहरू हुन्छ नि, त्यो गीतहरू चल्ने बेलामा चाहिँ अनि लाठीचार्ज नगर मेरो मायामा भन्ने गीतहरू, अनि दाइको त्यो गाउने स्टाइल छ नि असाध्यै मन पर्थ्यो। रामचन्द्र दाइसँग चाहिँ मलाई गाउन पाए हुन्थ्यो भन्ने इच्छा चाहिँ थियो पहिलेदेखि नै। त्यो मैले उइमुलाको सिन्की उइमुलाको चाना गर्दाखेरि दाइले साथ दिनुभयो, गीत पनि हिट भयो, सुपर हिट नै भयो। त्यो बाहेक चाहिँ मैले एकदमै फलानुसँग गाउन पाए हुन्थ्यो भन्ने चाहिँ त्यस्तो ड्रिम चाहिँ छैन, तर रेस्पेक्ट चाहिँ सबै माथि छ, आफ्नै किसिमको छ नि त सबैजनाको। अनि रामकृष्ण ढकालको गीत खुब सुन्थेँ म। अलिअलि त्यो भित्रभित्र त्यो कुरकुरे बैंस आउनु लागेको बेला हुन्छ नि होइन, त्यति बेला के अरे
अहिले मरिसक्यो त्यो?
होइन मरिसकेको त भन्न मिल्दैन, दाइको त एकदम मलाई सायदै नारायण गोपाल चिनेको पनि रामकृष्ण ढकाल चिनेपछि।
होइन, मैले वैशाखको कुरा गरेको कि त्यो अघि के भन्दै हुन्थ्यो नि, त्यो वैशाखको कुरा गरेको कि त के भन्दै हुन्थ्यो नि, आउने बेला भन्ने हुन्थ्यो, अनि त्यो अहिले मरिसक्यो भन्ने के।
हजुर हजुर, कुरकुरे बैंसको बैंस त मरेको छैन, त्यो कुरकुरे बैंस थियो, अहिले चाहिँ एकदमै वाउ टाइपको बैंस छ। त्यति बेला चाहिँ रामकृष्ण ढकालज्यूलाई चाहिँ एकदमै सुन्ने गर्थेँ मैले, हिरा काट्ने हिरैमा राखेर दाइको आशीर्वादका गीतहरू हुन्छ। अलमोस्ट दाइको चाहिँ मसँग कलेक्सन नै हुन्थ्यो कि
भनेपछि तपाईँ बढी आधुनिक सुनेर हुर्किनु भयो।
होइन, त्यो लभ सङहरू मनपर्ने भएर कहाँ आधुनिक मात्रै सुन्नु, बद्री दाईहरूको गीतहरू, मिलन लामाज्यूको गीतहरू, राजु परियारजीको गीतहरू, भगवान भण्डारीको गीतहरू सबैको एक एक भनिदिन सक्छु म। यही गीत नभनौँ तर म गीत चाहिँ राम्रो चाहिँ हुनु पर्यो, सबै खालको सुन्ने। हेमन्त शर्माजीको माया साह्रै महँगो भन्ने गीत रेडियोमा बज्थ्यो होइन, अनि हाम्रो यस कुमार दाईको मैले छोएको पानी चल्दैन भन्ने गीतहरू, अनि बच्चा हुँदाखेरि पनि त्यो गीतहरू सुन्दाखेरि चाहिँ एकदम कता कता गुजबम आउने होइन, त्यो फिलिङ्स त्यो फिल गर्न सक्ने गीतलाई भएर पनि होला। गीत चाहिँ सबैको नै सुन्ने, तर एउटा फेभरेट हुन्छ नि कलेक्सन चाहिँ रामकृष्ण दाईको थियो। किनकि दाईले फेरि धेरै गीत नारायण गोपालको गीत गाउनु भएको थियो नि त, मलाई थाहा पनि थिएन ती गीतहरू नारायण गोपाल गाउनु भन्ने कुरा। सो रामकृष्ण दाईलाई सुनेपछि चाहिँ हजुर
पीडामा हुँदा, एक्लै हुँदा ज्योति मगरले गुनगुनाउने गीत चाहिँ कुन हो, कस्तो हो?
फरक फरक एरामा फरक फरक गीतहरू आउँदो रहेछ होइन। त्यति बेला त्यो गीतहरू सुनिन्थ्यो, अब अहिले फेरि छुट्टै खालको माहौल छ, अहिले फेरि छुट्टै खालको गीतहरू सुनिन्छ। तर मेलोडियस सङहरू चाहिँ
जस्तो अहिलेको हकमा भन्दाखेरि
अहिलेको हकमा चाहिँ म हाम्रो सुरज पण्डितको गीतहरू सुनिरहेको हुन्छु होइन, मेरो कर्णाली टाइपको गीतहरू एकदम मनपर्छ। अनि हाम्रो पवन राणावाट भन्ने भाइको गीतहरू पनि सुन्छु होइन। नयाँ केही आयो भने चाहिँ ओहो यो कसले रहेछ भनेर सुन्छु। हाम्रो मनोज, हजुर मनोज थापा भाइ,
पीडामा एक्लै भएको बेलामा तपाईँलाई त्यो आफूसँग फिल गरेर सुन्ने गीतहरू के
हजुर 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 सबै फिल गर्छु कि म, सबै नै फिल गर्छु। लभ सङ सुन्दाखेरि लभ फेरि लभ गरौँ जस्तो हुन्छ, लभै गर्न मन लाग्छ होइन। अनि एक्लै हुँदाखेरि फेरि फेरि छुट्टै खालको हरि लम्सालको म्युजिकहरू सुन्छु म होइन। मलाई मेलोडियस सङहरू एकदमै मनपर्छ, यही भन्ने छैन, राम्रो देख्यो भने सुनिहाल्छु। सन्तोष लामाको गीतहरू सुन्छु म। तर नर्मल्ली चाहिँ मैले बजारमा आएको हिट नम्बर भन्दा पनि मेरो चाहिँ चोइसेसहरू फरक हुन्छ। मलाई चाहिँ सुन्दा मिठो लाग्यो भने एकदम रिपिट सुन्छु म।
है?
हजुर, बजारमा त अब हुन्छ नि अहिले छुट्टा छुट्टै चल्छ नि त, कहिले को चल्छ कहिले को चल्छ होइन। तर एकदम मेलोडियस सङहरू चाहिँ मलाई
तपाईँको आफ्नै अहिले चर्चामा रहेको गीत सुनौँ नि त थोरै,
ए ओके
झ्याप्पै आयो बाहुन दाइ।
हस्। बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जान्न तिमी नै छौ राम्रो हो, झ्याप्पै झ्याप्पै हे झ्याप्पै ए झ्याप्पै झ्याप्पै आए बाहुन दाई झनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, ए अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर। यो पनि सुन्छु, यो नि मेरो फेभरेट हो।
तपाईँको जीवनमा चाहिँ झ्याप्पै कोही आएको छैन?
बाहुन दाई झ्याप्पै, त्यो झ्याप्पै भन्ने कुरै हुँदैन मेरो जीवनमा त, एकदम स्लोली आउँछन् अनि स्लोली आउँछन्, स्लोली मायामा डुब्छन्, अनि स्लोली आफ्नो असलियत देखाउँछन्, अनि स्लोली फेरि जान्छन् पनि होइन।
बिस्तारै आउँछन्,
झ्याप्पै भन्ने चाहिँ मेरो लाइफमा चाहिँ एकदमै, म चाहिँ एकदमै धैर्यता राख्ने मान्छे भएको भएर स्लोली नै
जान पनि स्लोली नै जान्छन्, आउन पनि स्लोली, जान त अलिक छिटै जान्छन् कि के अरे झ्याप्पै जान्छन् कि?
कहाँ हुन्छ। अनि एक्सक्युज त गर्नुपर्ने त, केही वर्ष त एक्सक्युज पनि त गर्नु पऱ्यो नि। त्यस्तो झ्याप्पै आउने र झ्याप्पै जाने चाहिँ हुँदैन। म अलि स्लो पोइजन जस्तो लाग्छ कि म चाहिँ, बिस्तारै लाग्छ।
अहिले तपाईँको जीवनमा कोही आएको छ कि छैन?
अब जे होस् यस्तो छ, अब भन्नु मिल्दैन, जे होस् खाली बसेको जस्तो नि लाग्दैन, भए जस्तो नि लाग्दैन, खाली छु जस्तो नि लाग्दैन होइन।
गीत अब तपाईँको प्रेमसँग जोडेको भएर प्रसङ्गवश यो आइहाल्यो।
अब जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो लाग्दैन, रित्तो छु जस्तो पनि लाग्दैन।
भरिएको छु जस्तो पनि लाग्दैन, रित्तो छु जस्तो पनि लाग्दैन।
भनेपछि अब यसलाई अब के भन्ने, अब चेक एन्ड ब्यालेन्समै चलिरहेको छ जिन्दगी भनौँ न।
कोही छ तर छ भनौँ कि नभनौँ जस्तो भयो तपाईँलाई।
छ भन्नु पनि मिल्दैन, छैन भन्नु पनि मिल्दैन होइन। अब त्यो लाइक हुन्छ नि, म अलि फेरि साह्रै त्यो इजी टाइपको मान्छे भएर पनि अहिले टक्सिक टाइपको भएको भए कि यस्तो हुनैपर्छ भन्ने हुन्थ्यो कि के भन्ने हुन्थ्यो होइन। म चाहिँ एकदम गो विथ the flow टाइपको छु नि त, त्यो भएर बिस्तारै स्लोली, एकदम स्लोली नै चढ्छ कि हरेक रङ्गहरू, त्यस्तो छ अहिले पनि।
बिहे त अब तपाईँको जीवनमा तपाईँलाई सधैँ अहिले उठिरहने प्रश्न नै हो, कहिले गर्ने कहिले गर्ने भनेर धेरैले तेर्साइ नै रहन्छन् होइन, सोधि नै रहन्छन्।
हो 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 हो।
अहिले फेरि मैले सोधेँ भने
मिलेको दिनमा गर्ने भन्छु म चाहिँ, मिलेको दिनमा गर्ने।
अझै मिलेको छैन है?
त्यो फेरि यस्तो हुँदो रहेछ, बिहा भन्ने कुरा चाहिँ रिस्क लिने रहेछ कि फेरि होइन। जस्तै सबै कुराहरू मिलाउला हुन्छ नि, परिवारको पनि मन राखौँ, समाजको मन राखौँ, आफ्नो पनि मन राखौँ, आफ्नो अस्तित्व पनि हेरौँ, सबै कुराहरू चाहिँ ब्यालेन्स गर्न नमिल्दो रहेछ बिहालाई चाहिँ। बिहालाई चाहिँ एउटा न एउटा कुरा चाहिँ केही न केही कुरा रिस्क नलिएर चाहिँ नहुने रहेछ। अनि मैले रिस्क लिन चाहिँ नसके हो भन्नु पऱ्यो।
हो है,
हो,
कि गर्दै नगर्ने भन्ने त छैन नि, प्लानिङमा त छ, समय आउँछ भन्ने छ।
त्यो त छैन, त्यो त डेफिनेटली छैन। गर्नु, बिहा त गर्नुपर्छ, बिहा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। बिहा किन पनि गर्नुपर्छ जस्तो लाग्छ भने जस्तै सबैभन्दा धेरै माया लाग्ने त छोराछोरी हो नि त होइन। तर एक टाइममा चाहिँ छोराछोरीलाई पनि उनको छोराछोरीको माया लाग्छ कि होइन। त्यो बेलामा हाम्रो बाउआमा त अथवा हाम्रो अघिल्लो जेनेरेसन हामीलाई माया गर्ने मान्छेहरू त भए पनि एउटा त्यो माया देखाउने अवस्थामा हुँदैन कि होइन, शारीरिक मानसिक हरेक हिसाबले। त्यति बेला चाहिँ जीवनसाथी नै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई जस्तो कतिपयले बोल्ड नायिका भन्छ, बोल्ड गायिका भन्छन्, कतिपयले अब कन्ट्रोभर्सी पनि भन्छन्, अनेक उपमाहरू दिन्छन् बाहिर अडियन्सहरूले।
हजुर हजुर भन्छन्। हजुर हजुर हो हो
तर जब ज्योति मगर ऐना अगाडि उभिन्छ अनि आफूलाई हेर्छ, त्यसपछि तपाईँलाई के लाग्छ?
हजुर हजुर
जस्तो ती मान्छेहरूको अगाडिको ज्योति मगर, सेलिब्रिटी ज्योति, ती मान्छेहरूले बुझेको सेलिब्रिटी ज्योति र एउटा मान्छे ज्योति,
हजुर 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 हजुर।
त्यो बिचको दूरी चाहिँ कति छ जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ यस्तो छ, अब म ठ्याक्कै यही चाहिँ भन्न सक्दिनँ, तर म आफूले आफूलाई कल्पना गर्दाखेरि ऐना अगाडि उभिँदाखेरि चाहिँ एउटा स्वच्छ निश्चल पानी जस्तो लाग्छ कि म आफू चाहिँ होइन। कसैले नुन मिसाएर पिउँछन्, कसैले चिनी मिसाएर पिउँछन्, कसैले सर्बत बनाउँछन् होइन, कसैले हिलो मिसाउँछन्, धमिलो उनकै मुखमा पर्छ होइन, कसैले एउटा हुन्छ नि छहराबाट खसाउँछन्, करेन्ट निस्किन्छ, कसैले चाहिँ शान्त स्वभावले बग्न दिन्छन्, त्यही अनुसारले पनि बगिन्छ। त्यो भएर म फेरि एकदमै भयङ्करै राम्रो मान्छे पनि भन्न सक्दिनँ, म एकदम खराब मान्छे भन्न सक्दिनँ म होइन। मेरो सामनेकोले मलाई के बिहेभ गर्छ त्यसमा भर पर्छ। त्यो खालको हरेक इमोसनहरू छ होइन। म हाँस्न सक्छु, म रुन सक्छु, मलाई माया पनि लाग्छ, मलाई घृणा पनि लाग्छ, मलाई रिस पनि उठ्छ होइन। अनि ममा सहनशीलता पनि छ, ममा चाहिँ फाइट गर्ने शक्ति पनि छ, ममा सङ्घर्ष गर्ने आँट पनि छ, ममा एउटा थाक्ने मन पनि छ, सबै खालको छ। त्यसले गर्दा
कतिको इमोसनल मान्छे हो तपाईँ?
इमोसनल त भयङ्करै हो, फेरि भयङ्करै इमोसनल छु, धेरै धेरै।
रुनुहुन्छ कहिलेकाहीँ?
इनफ्याक्ट रुँदा नै मन हल्का हुन्छ हो।
हो है? जीवनमा सबैभन्दा बढी रोएको क्षण चाहिँ कुन हो तपाईँको जीवनको?
सबैभन्दा धेरै रोएको क्षण त त्यही टाइममै होला।
ढुङ्गा बर्सिरहेको समय?
हो त्यो समयमा, त्यो समयमा सबैभन्दा धेरै। तर कतिसम्म ज्याद्रो मान्छे भनेपछि होइन, मनमा चाहिँ कतिसम्म आउँथ्यो, तर म मान्छे अगाडि चाहिँ रुँदिनँ भने त्यो हुन्छ नि फेरि त्यो एकदम एक्लै चाहिँ माया लाग्ने कि आफ्नो असाध्यै माया लाग्ने, सबैजनाले मलाई why me भने जस्तो हुन्छ नि, किन यति धेरै घृणा किन होइन, यति धेरै घृणा, यति धेरै हुन्छ नि वितृष्णा म प्रति किन छ मान्छेलाई, के साँच्चीकै म मायाको लायकै छैन त जस्तो हुने नि।
एक्लै रुने?
ऐनामा हेऱ्यो भने आफूलाई चाहिँ आफू साह्रै माया लाग्ने हुन्छ नि, साह्रै माया लाग्ने, काश मेरो पनि कोही मान्छेहरू असाध्यै माया गर्ने मान्छे भइदिए हुन्थ्यो जस्तो लाग्ने होइन। अनि एक्लै चाहिँ एकदमै रुने कि, तर मान्छेहरूको अगाडि चाहिँ म रुन्दिनँ है भन्ने चाहिँ मलाई, किनभने एउटा फिलिङ्स छ कि ममा, कस्तो खालको गड फिलिङ्स छ भनेपछि म रुँदाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ एकछिन मेरो आँसुले एकछिन मात्र उसलाई कन्भिन्स गर्न सक्छ, एकछिन मात्र सक्छ कि कठै भनेर। तर त्यो सिचुएसन सकिएपछि त एकछिनमा त अर्को सिचुएसन आउँछ होइन, त्यो बेलामा त फेरि हुन्छ नि त्यो उसको मन पनि छुँदैन नि त भन्ने थाहा छ कि मलाई हो त्यो, तर त्यो टाइममा पनि थाहा थियो कि त्यो सेन्स हुन्छ नि। त्यो भएर मलाई चाहिँ रोएर अरूको अगाडि सिम्पाथी लिन चाहिँ मन लाग्दैन थियो, किनभने म आफै पनि एकदम स्ट्रङ छु, मेरो लागि चाहिँ मै हो, मन लाग्दैन थियो।
पीडा अरूलाई देखाउन मन लाग्थेन।
बुझिदिए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो, तर देखाउन मन लाग्दैन थियो। मान्छेहरू कति सिम्पाथी लिन कति नाटक गर्छ होइन, रोइदिन्छ, के के गर्छ होइन। म त आफ्नै बोयफ्रेन्डसँग नरुने हो कि, रोएर पट्याउँछ नि थाहा छ तपाईँलाई, केटी मान्छेहरूले रोएर बोयफ्रेन्ड पट्याउँछ, बुढा पट्याउँछ, कठै भने भन्छ होइन। तर म कतिसम्म ज्याद्रो मान्छे हो भनेपछि मलाई हर्ट भएन, म त उसको अगाडि रुँदै रुन्न, तर उसले चाहिँ बुझिदिनु चाहिँ पर्छ होइन, किनभने यो पनि मान्छे हो, मेरो यो कुराले चाहिँ उसलाई हर्ट हुन्छ भन्ने कुरा चाहिँ उसले फिल गर्नुपर्छ। इफ उसले फिल गर्दैन, मैले फिल गराउनु पर्छ भने त किन गराउने र होइन, किन उहाँ भाइब्स नै छैन त्यो खालको, उसको के वचनले मलाई दुख्छ भन्ने कुरा उसलाई नै थाहा छैन, त्यो फिल नै छैन भने त त्यो मेरो मान्छे नै होइन नि, त्यो किन वेस्ट लाग्ने क्या मलाई चाहिँ त्यो कुराहरू देखाएर त्यो हुन्छ नि मलाई गाह्रो भयो भनेर देखाएर अनि सिम्पाथी लिनलाई चाहिँ म एकदम समय बर्बाद जस्तो लाग्ने, तर बुझ्दै हुन्थ्यो जस्तो चाहिँ लाग्ने। कोही कोही त हुन्छ पनि बुझ्नेहरू नभनेर।
ठिक छ, तपाईँको बोयफ्रेन्ड रहेछ भनेर त तपाईँले प्रमाणित गरिहाल्नुभयो, फुत्काइहाल्नुभयो।
थिए डेफिनेटली, फुत्काएको होइन यो, म एकदमै ओपन मान्छे क्या, मान्छे हो नि त म पनि।
होइन, म बोयफ्रेन्डको अगाडि पनि रुँदिनँ भन्नुभयो नि त, रुन्थिनँ भन्नु भएन नि त, रुँदिनँ भन्नुभयो क्या।
नरुने त्यो गर्थेँ मैले, रुन्थेन,
त्यो भएर अघि रुँदिनँ भनिसक्नुभयो क्या तपाईँले।
अब पनि रुँदिनँ, अब पनि रुँदिनँ, एक्लै नै रुँदा मजा आउँछ।
जस्तो त्यो बेलामा चाहिँ जुन बेलामा तपाईँलाई सबैभन्दा बढी चाहिँ गाह्रो भएको थियो,
हजुर
जसरी तपाईँले अहिले भने जसरी रुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ तपाईँलाई बलियो के कुराले बनाउँथ्यो कि, के कुराले तपाईँलाई मोटिभेट गर्थ्यो?
हजुर हजुर, सानो सानो कुराले, एकदम सानो सानो कुराले मोटिभेट गर्ने। मलाई अहिले पनि याद छ, नयाँ वर्षको दिन थियो, म पाल्पामा प्रोग्राम गरेँ, त्यसपछि दिउँसो बेलुका मेरो बुटोलमा प्रोग्राम थियो, दुईवटा सो थियो, अर्को दिन इभको दिनमा अनि अर्को दिन नयाँ वर्षको दिनमा चाहिँ मेरो सो थियो यता के भन्छ यो बर्दिवासको साइडतिर दिउँसो, बेलुका सिन्धुलीमा होइन, दुईवटा दुईवटा प्रोग्राम त्यस्तो थियो नि त। त्यति बेला चाहिँ म अलिकति ड्रिङ्क पनि गर्थेँ होइन, किन आफ्नो लागि आफै नै हो, आफै चाहिँ खुसी हुनुपर्छ भने जस्तो हुन्थ्यो नि त होइन। अनि अब अलि सिम्पाथी दिने पनि जे पनि एउटा अलिकति छुट्टै माहौलमा गइन्थ्यो नि त होइन ड्रिङ्क गर्दाखेरि। अनि राति अलिकति ड्रिङ्क गरेको थियो, म ह्याङ जस्तो पनि थियो। भैरवा एयरपोर्टमा म सुगम दाई भेटिनु भएको थियो होइन। अनि सुगम दाई प्रोग्राम पनि भइरहने, मान्छेले गाली पनि गर्न नछोड्ने, तर त्यस्तो बेलामा नि मलाई चाहिँ जसको अनुहार हेऱ्यो भने पनि मलाई चाहिँ लाग्थ्यो कि उसले पनि मलाई हेट गर्छ, अनिलजी भेट्यो भने उसले पनि मलाई हेट गर्छ, भले मुखमा जेसुकै भन्नुहोस्। अनि कोही अर्को कलाकार भेट्यो भने यसले पनि मलाई हेटै गर्छ, पछाडि जे भयो भने उसले अर्कै नै सोध्छ भन्ने लाग्ने।
पछाडि चाहिँ अर्कै सोध्छ मेरो बारेमा।
तर मलाई फिल भएको कुरा चाहिँ मलाई दाइले भन्नुभयो, सुगम दाइले होइन, तिमी त सरस्वतीले ब्लेस्ड गरे मान्छे हो नि होइन, यस्तो खालको कला, यस्तो खालको क्षमता हेर ज्योति, मेरो गीतहरू यस्तो धेरै हिट छ, यत्रो वर्षदेखि गाइरहेको छु, तर तिमी जस्तो डान्स गरेर मैले गीत गाउन सक्दिनँ, सबैको आफ्नो आफ्नो खुबी हुन्छ होइन। सो तिमीले चाहिँ आफू चाहिँ खुसी हुनुपर्छ, तिमी यसरी नै अगाडि बढ, तिमी जस्तो छौ त्यही नै अगाडि बढ भन्ने एउटा हुन्छ नि। त्यति कुराले अब त्यो यति धेरै मेडिसिनको।
त्यही त एउटा विरोधाभास चाहिँ के पनि लाग्छ भने तपाईँले जस्तो आफ्नो करियरभरि गाली खाए पनि, तपाईँलाई मान्छेहरूले ढुङ्गा हाने पनि, तपाईँलाई कहिले कन्सर्टको अभाव भएन जस्तो लाग्छ कि, कहिले महोत्सवको अभाव भयो जस्तो लाग्दैन, कहिले पछाडि फर्केर हेर्नु परेको जस्तो लाग्दैन कि,
हजुर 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 छैन, हजुर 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 त्यसैले हजुर त्यसैले मलाई एउटा कुरा चाहिँ एकदम विश्वास लाग्छ, जस्तै भगवान्प्रति विश्वास छ भन्छ नि होइन, एउटा युनिभर्समा चाहिँ एउटा विश्वास छ भन्छ नि होइन।
मान्छेले बोलाउन पनि छाडेन नि तपाईँलाई कहिले।
युनिभर्सले चाहिँ तपाईँलाई जतिसुकै हुन्छ नि थिचे पनि, तपाईँलाई जतिसुकै डाउन गर्न खोजे पनि तपाईँमा एउटा शक्ति चाहिँ दिएर पठाएको हुन्छ, सायद त्यही नै होला जस्तो लाग्छ कि मलाई। अनि त्यो म उहाँ जसरी कन्सर्टहरूमा जाँदाखेरि पनि त मान्छे नै नआइदिने हो भने त बोलाउन पनि त छोड्नुहुन्थ्यो होला नि त होइन।
छोडिहाल्थ्यो नि।
सो त्यो माया पनि कम भएको छैन। सो यो जति पनि दर्शक श्रोताहरू जति पनि एउटा पोजिटिभली मतिर आकर्षित हुनुहुन्छ होइन, एउटा युनिभर्सले दिएको शक्ति हो जस्तो लाग्छ मलाई अहिले चाहिँ, त्यो फिल हुन्छ। अनि एकतिरबाट गाली खाइरहेको हुन्छ, नाना भाती आँसु झरिरहेको हुन्छ नि, अर्कोतिर फेरि ठ्याक्क मन बुझाउने ठाउँ हुन्छ कि होइन। त्यसैले गर्दाखेरि युनिभर्सले चाहिँ जहिले पनि हरेक व्यक्तिलाई चाहिँ ब्यालेन्स गर्छ जस्तो लाग्छ मलाई।
यो हाम्रो कार्यक्रममा चाहिँ दुईवटा सेगमेन्ट छ, एउटा राइट now भन्ने, अर्को बिहाइन्ड the scene भन्ने।
हजुर हजुर
अब म यो राइट now भन्ने सेगमेन्टमा जान चाहन्छु।
राइट now, भर्खर तत्कालै।
म त्यहाँ तपाईँलाई त्यहाँ केही प्रश्नहरू सोध्छु, तपाईँको राइट नाउको फिलिङ के लाग्छ त्यो प्रसङ्गलाई लिएर, त्यो विषयलाई लिएर तपाईँले त्यसमा आफ्नो धारणा दिनुपर्ने हुन्छ।
हजुर हजुर ओके ओके ओके
राइट now प्रेम कि पैसा,
दुइटै
दुइटै चाहिन्छ है,
दुइटै चाहिन्छ, एउटा बिनै अर्को चाहिँ ब्यालेन्सै हुँदैन।
कुनै एक रोज्न सक्नुहुन्न?
अह मिल्दै मिल्दैन त्यो, किनभने अब हेर्नुहोस् मायाले संसार धान्दैन, भोलि मेरो किडनी फेल हुँदा त मलाई पैसा चाहिन्छ होइन, प्रेमले त धान्दैन नि त। त्यसले गर्दाखेरि प्रेम पनि चाहियो, तर त्यो प्रेमीले पैसा कमाएको पनि हुनु पर्यो, अनि आफ्नो जिन्दगी सर्भाइभलको पनि कुरा छ। सो हामी इमोसनल मात्रै भएर चल्दैन, प्र्याक्टिकल पनि हुनुपर्छ नि त। त्यसले गर्दाखेरि अब पैसाको लागि इमोसन चाहिँ बेचिँदैन हेर्नुहोस् होइन, पैसाको लागि प्रेम बेचिँदैन, पैसाको लागि नैतिकतासँग सम्झौता हुँदैन, तर पैसा चाहिन्छ एकदमै हुन्छ नि, एकदमै फुल लिगल मनी चाहिन्छ, एकदमै नैतिकताको हिसाबले सामाजिक हरेक कुराले चाहिँ होइन एकदमै।
ओके, ब्ल्याक मनी होइन। त्यो त तपाईँले व्यापकै कमाउनु भयो होला।
तर चाहिन चाहिँ चाहिन्छ, सर्भाइभ गर्न सकेको छु मैले। मेरो 6जना बच्चाहरू अनि त्यस पछाडि 4जना, 12, 8, 10, 11, 12, झन्डै 12जनाको परिवारलाई मैले खुसी।
6जना बच्चाहरू भन्नाले तपाईँले
मेरो दिदीको 3वटा बच्चाहरू छ, मेरो भाइको 3वटा बच्चाहरू छ।
सबै तपाईँले हेरिराख्नु भएको छ है?
हजुर हामी नै हेरिरहेछौँ। तिमी तपाईँ भन्नाले कमाउने म हो, कमाउने चाहिँ म हो भनौँ न होइन।
ए ओके,
घरमा पनि अब घरमा आमा बाउले ब्यालेन्स गरिदिनुहुन्छ अब।
यता पनि तपाईँले घर बनाइसक्नुभयो काठमाडौँमा, उहिले बनाउनु त धेरै भयो नि घर बनाएको त।
हजुर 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 त्यो नबनाएको भए त मैले कसरी त्यत्रो बच्चाहरूसँग कसरी सर्भाइभ गर्ने र होइन।
ठिक,
काठमाडौँमा अब एउटा फ्ल्याटमा कोठा भाडा तिरेर त सर्भाइभ गर्न गाह्रो छ होइन। अनि
सबै बच्चाहरूलाई यहीँ राख्नु भएको छ घरमै?
हजुर हजुर हामी छौँ, हामी 10-12 जनाको फ्यामिली छौँ। सायदै मलाई अस्ति मेरो दिदीले पनि भन्नुभयो कि हामी सबै फ्यामिली अहिलेसम्म एक भएर बस्नुको कारण नै मेरो बहिनी हो भन्नुभयो। हुन पनि हो फेरि, किनभने दिदी बहिनीको बिहा भइसकेपछि त उहाँको छुट्टै फ्यामिली हुन्छ, भाइको बिहा भइसकेपछि छुट्टै फ्यामिली हुन्छ, बाबुआमा छुट्टै हुन्छ, आफ्नो आफ्नो गरी खान्छ होइन। तर हामी अहिले पनि जस्तै सबैजना अब एकदमै दिदीको छुट्टै घर हो, बिहा भइसक्यो, भाइको बुहारी भइसक्यो, छुट्टै भइसक्यो भने जस्तो छैन। हाम्रो अहिले पनि एउटै फ्यामिलीमा छौँ, एउटा सुखी परिवार भनौँ न। सो परिवार मेन्टेन गर्न सकेको छु। सायदै मैले कमाउन नसकेको भए गाह्रो हुन्थ्यो होला, हामी आफ्नो आफ्नो तरिकाले बस्थ्यो होला।
ए ओके, गजब। राइट now बालेन शाहको एक्सन कि हर्क साम्पाङको श्रमदान?
म त यो दुइटै नलिउँ जस्तो लाग्छ मलाई चाहिँ, तर कम्पेरिटिभली चाहिँ हर्क साम्पाङको श्रमदान भन्नु पऱ्यो कम्पेरिटिभ, किनभने म भट्काउने भन्दा बनाउनेमा विश्वास गर्छु। सानो र ठुलोको कुरा भएन, तर भत्काउने होइन बनाउने हो। सो उहाँ बनाउनेमा पर्ने कारणले गर्दाखेरि हर्क साम्पाङ।
ओके, अहिले अब यो तपाईँको पछिल्लो यो राजनीतिक टिप्पणीहरू अनि तपाईँको राजनीतिको विषयमा तपाईँले व्यक्त गरेका धारणाहरू अनि दिएका केही अन्तर्वार्ताहरूले चाहिँ ज्योति मगरको राजनीतिक चेत चाहिँ लाई लिएर चाहिँ अनेक खालका चाहिँ विश्लेषणहरू, टीका टिप्पणीहरू बजारमा भइरहेको भएर अलिक राजनीतिक विषय पनि मैले यहाँ प्रवेश गरेको छु।
हजुर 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 हजुर, नो प्रब्लम, नो प्रब्लम, खुला किताब हो म।
राइट now
हजुर।
केपी ओलीको पञ्च लाइन कि प्रचण्डको छलाङ?
यो चाहिँ हजुर अहिले कोही रङ छ, यो चाहिँ थोरै यसलाई चाहिँ सच्याउनु पऱ्यो। केपी ओलीको विकास भन्नु पऱ्यो पन्च लाइन भन्दा पनि।
ए ओके
पन्च लाइन भनेर त कस्तो नि, हामीले नेपाली पढ्ने बेलामा पनि जसको सिङ छैन उसको नाम तिखे, नाच्न नजान्ने आँगन टेढो भन्नुहुन्थ्यो भन्दाखेरि सुन्दा त्यो पन्च लाइन जस्तो छ, तर it's really practical के होइन।
ओके
जो नाच्न जान्दैन उसलाई चाहिँ आँगन टेढो भने उसको ढङ्ग पुगेन भनेपछि काम गर्ने ढङ्ग हजुरलाई पनि जस्तै हजुरले प्रोग्राम चलाउन जान्नु पऱ्यो नि त, तर गेस्ट नै अगतिलो आएर भने जस्तो दोष दिने कुराहरू छ नि। जस्तै यो उखानहरूमा चाहिँ नेपाली उखानहरू चाहिँ साँच्चीकै प्र्याक्टिकल छन् कि हामीले बुझ्न सक्यो भने चाहिँ।
ओके।
त्यसले गर्दाखेरि अब त्यसलाई पन्च लाइन चाहिँ नभनौँ, केपी ओलीको एउटा विकास, एउटा के भन्छ दूरदृष्टि भनौँ न त, भनौँ होइन,
तपाईँ केपी ओलीको त फ्यानै हो है?
हुनु पनि पर्छ। एक कोही नेपाली सच्चा छ भने चाहिँ केपी ओलीको फ्यान हुनुपर्छ, हुनुपर्छ।
हुनैपर्छ।
जसले
के कारण?
प्रचण्डजीलाई पनि म मान्छु, सबैले मान्छ, हिरो हो होइन, ल गणतन्त्रको के भन्छ, गणतन्त्रको दाता भन्छ के भन्छ होइन। तर मेरो चाहिँ थोरै अब्जेक्सन केमा छ भनेपछि त्यो 10 वर्ष जनयुद्धकालमा देशले गरेको लस छ नि, त्यही त मैले भने नि, म बनाउनेमा चाहिँ म विश्वास गर्छु कि बिगार्नेमा भन्दा पनि। त्यति बेलाको ध्वंसात्मक शैलीहरू
अहिले अहिलेको केपी ओलीको डाउनफललाई कसरी लिनुहुन्छ?
म त एकदम इजिली नै लिन्छु फेरि, हुन्छ नि,
अहिले जुन अवस्थामा हुनुहुन्छ, जसरी उहाँलाई उहाँ हिरासतसम्मको यात्रा तय गरेर फेरि फर्किएर अहिले जुन अवस्था हुनुहुन्छ, चुनावको पराजय
जस्तै म चाहिँ इजी लिन्छु। हजुर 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 हजुर, अहिले त म त खुसी छु, किनकि उहाँले रेस्ट गर्नु पाउनु भएको छ यो उमेरमा पनि। कति देशको चिन्ता गर्नु, कति हुन्छ नि मान्छेको हुन्छ, कति टेन्सन लिनु, बाह्य शक्तिको बारेमा सोच, अन्तर्राष्ट्रिय मामिलाको बारेमा सोच, सुरक्षा संयन्त्रहरू होइन, अन्तर्राष्ट्रिय संयन्त्रहरू, दुनियाँको टेन्सन, अहिले टेन्सन फ्री हुनुभएको छ, चिल। अब चाहिँ मलाई लाग्छ केपी ओलीको चाहिँ किताब चाहिँ प्रत्येक नेपालीले चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि म I'm back to प्रचण्डजीमा, प्रचण्डजी पनि हिरो हो होइन, उहाँले पनि एउटा कायापलट गर्नुभएको, तर त्यसको लागि चाहिँ नेपालले धेरै चिजहरू नोक्सान गरेको छ, गुमाएको छ होइन, धेरै विध्वंसहरू भएको छ, धेरै 17,000 मान्छेहरू को हुन्छ नि ले आएको हो। त्यसले गर्दाखेरि चाहिँ मैले कम्पेरिटिभली चाहिँ मैले केपी ओली नै भन्नुपर्छ राइट now.
राइट now है। अहिले बालेन शाह, प्रधानमन्त्री बालेन शाहले काठमाडौँका सुकुम्बासी बस्ती हटाउने र भत्काउने काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर
एउटा कलाकारको नजरमा सहरको सुन्दरताका लागि डोजर चलाउनु कतिको जायज हो कि राज्यले पहिल्यै घर दिएर हटाउनु पर्थ्यो?
हजुर हजुर।
के लाग्छ तपाईँलाई?
अब त्यसमा दुई मात्रै छैन, अब यस्तो छ अहिले कहिले पनि हुन्छ नि सौन्दर्यताको त झन् परेको कुरा छोडिदिनु, सहर सुन्दर देखिनु त परेको कुरा हो। एउटा सुविधाको कुरा गरौँ न त, सुन्दरताभन्दा पनि अगाडि त सुविधा आउँछ होइन, तर सुविधाभन्दा पनि अगाडि त मानवीय संवेदना नै आउँछ होइन, जुन तपाईँले काउचमा बसेर पनि कुरा गर्नुभएको थियो होइन। र सहरको सौन्दर्यता भन्ने चाहिँ पछि तेस्रो चरणमा मात्रै हामीले सोच्न सकिन्छ। पहिलो चरणमा त घाँस बाँस कपास यसको महत्त्व हुनु पर्यो कि होइन। त I don't think अहिलेको जेनेरेसनले घाँस बाँस कपासको महत्त्व बुझेको छैन र त्यो महत्त्व बुझ्नको लागि देश सिरिया नै हुनुपर्ने हो कि होइन। हजुरको त्यो धेरै देशहरू त्यस्तो भएको छ नि, प्यालेस्टाइनहरूको कुरा गरौँ होइन, त्यस्तो भएको छ नि। त्यो भइसकेपछि सायदै अहिलेको जेनेरेसनलाई चाहिँ घाँस बाँस कपास आधारभूत आवश्यकता किन हो त भन्ने कुराहरू बुझ्थ्यो होला होइन। तर किनकि त्यो चाहिँ त्यो आधारभूत आवश्यकताको चाहिँ महसुसै गरेन नेपालीहरूले होइन। तर त्यसको त्यो पछि त्यो आधारभूत आवश्यकता पछि पनि शिक्षा स्वास्थ्यमा जुन किसिमको एउटा छलाङ मारेको छ नेपालले होइन। बाटोघाटोको पनि कुरा गर्नु न, हिजो कस्तो थियो होइन। र यो 10 वर्ष 11, 12, 10, 12 वर्षको अन्तरालमा कस्तो भइसकेको छ भन्ने कुराहरू त अब हामी भ्याली बाहिरको मान्छेलाई, हामी पहाडी एरियाको मान्छेलाई थाहा हुन्छ। सो काठमाडौँको खाल्डो मात्र नेपाल होइन नि त होइन। हामी जहिले पनि काठमाडौँको खाल्डोमा त्यो फोहोरको डङ्गुर हेरी छ्या नेताले उता बागमती किनारमा सुकुम्बासीले गर्दा भन्छौँ कि, तर त्यो होइन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अहिले जे सुकुम्बासीहरूलाई एउटा एकदम अनागरिक एउटा अमानवीय कामहरू भइरहेको छ, त्यसलाई त म मेरो एथिक्सले पनि दिँदैन त्यो कुरालाई सपोर्ट गर्न।
प्रधानमन्त्री बालेन्द्र शाहले जुन निर्णय गरे,
मानवीय संवेदना त सबैभन्दा माथिको कुरा हो, घाँस बाँस कपास सबैभन्दा माथिको कुरा हो होइन, भोको पेट त सबैभन्दा माथिको कुरा हो नि त। सो सहरको सौन्दर्यको लागि भन्दा त झन् एकदम इलोजिकल नै सुन्छ र त्यो विकास पनि चाहिँदैन कि मलाई त। जुन मानवीय संवेदनाभन्दा माथि हुन्छ त्यो त विकास पनि चाहिँदैन मलाई। त्यो विकास मलाई चाहिँदैन जो राष्ट्रियताभन्दा माथि छ होइन। आफ्नो राष्ट्रियता, आफ्नो स्वाभिमान, आफ्नो स्वाधीनताभन्दा माथि छ भने त्यो विकास चाहिँ चाहिँदैन मलाई।
सुकुम्बासी बस्ती व्यवस्थापन गर्नुपर्छै पर्दैन भन्ने लाग्छ तपाईँलाई?
सुकुम्बासी व्यवस्थापन गर्नुपर्छ नि, गर्नु नै पर्थ्यो। यहाँ पनि कस्तो छ भनेपछि हजुरको घुम्दै फिर्दै आउँदाखेरि आखिर आउने चाहिँ अर्थतन्त्रमै आइपुग्छ होइन।
तर
जस्तै पहिलेको सरकारले किन गरेन किन गरेन, यो समस्या छ भने सबैलाई थाहा छ, ट्राई नगरेको होइन होला कि, तर त्योभन्दा पनि आवश्यक कुराहरू के छ भन्ने कुराहरू पनि ले गर्दै त त्यो सुकुम्बासी त्यसरी नै अल्झिरहेको होला जस्तो लाग्छ मलाई होइन। र त्यस्तो सजिलो पनि थिएन, जस्तै मान्छेलाई म्यानिपुलेट गरेर सुकुम्बासी होइनन् यिनीहरू त हुकुमबासी हुन्, यिनीहरूको घर भाडामा उठाउँछन् भनेर मान्छेहरूलाई म्यानिपुलेट गरेर त्यसरी अहिले त सबै सम्पूर्ण जनताहरूले पनि हजुरको 80% मान्छेहरूले चाहिँ अब बालेनले जे गरे पनि ठिक छ भन्ने नै छ होइन मान्छेहरूलाई। तर त्यो भोगेको मान्छेहरूलाई थाहा छ, त्यो देख्ने मान्छेहरूलाई थाहा छ। सुकुम्बासीको समस्या हल गर्नु त्यति सजिलो पनि छैन, किन देशको अर्थतन्त्र तपाईँ हामीलाई थाहा छ, अहिले पनि हामी ऋणै बोकिरहेछौँ होइन। ऋण बोक्न नपर्ने अवस्था भएको भए पहिलेको सरकारले पनि त सुकुम्बासीहरूलाई एउटा व्यवस्थापन गरेर त्यो गर्न त सक्थ्यो होला नि त होइन। एट the and उनीहरूलाई पनि त पब्लिकमा राम्रो काम गरेर राम्रो भोट लिनु त उनीहरूलाई पनि थियो छन त। तर त्यो चाहिँ सम्भावना चाहिँ हुन्छ नि, सम्भावना चाहिँ कहाँनिर मैले देख्दिनँ भनेपछि तत्कालै त्यो हुन्छ नि, भत्काउन जति सजिलो छ, बनाउन घाँस बाँस कपासको व्यवस्था गर्न त्यति गाह्रो छ। मलाई अस्ति एकजना दाइले युकेबाट फोन गरेर भन्नुभएको थियो, त्यो सुकुम्बासीलाई किन काठमाडौँ बस्नुपर्ने, त्यो सुकुम्बासीलाई मेरो तनहुँमा राख्दै पनि हुन्छ नि त, हाम्रो जग्गा जमिन जति खाली छ अरे। बस्नलाई जग्गा जमिनको मात्रै समस्या होइन होइन, शिक्षाको कुरा हुन्छ, स्वास्थ्यको कुरा हुन्छ। तपाईँको काठमाडौँको मा बस्दाखेरि त त्यो सुकुम्बासीले मोमो पसलमा काम गर्ला, कसैले कसैले होटलमा काम गर्ला होइन, मजदुरी गर्ला, कसैले ठेलामा बेच्ला, कसैले साग बेच्ला, मकै पोलेर बेच्ला होइन।
मजदुरी गर्ला,
जनघनत्व छ, बिक्री हुन्छ, खान्छ, उसको साँझ बिहानको छाक टर्छ, उसले स्कुलमा पढाउन सक्छ होइन। तर मेरो रोल्पामा पनि त मेरो बिघा बिघा जमिनहरू छ त पहाडमा, तर त्यहाँ लगेर मैले सुकुम्बासीलाई राखिदिएँ भने उसले के गरेर खान्छ त? त्यहाँ त उसको त अवसर त छैन त्यहाँ कमाउनको लागि, बालबच्चा पाउनको लागि होइन। अब ल कृषि नै गर्छु भने पनि त बिउ बिजनदेखि लिएर हरेक कुराहरू के होइन, त्यो मटेरियलहरू त तत्कालै त उपलब्ध हुन सक्दैन होइन। ल सुकुम्बासीलाई ल खाली जग्गामा तराईमा लगेर राखिदिए रे भनेपछि उनीहरूले राखिदिएर मात्रै भएन नि त, उनीहरूले गरिखाने बाटो के त, उनीहरूको सर्भाइभलको पनि त कुरा छ नि त। अनि मान्छेहरूले चाहिँ के सोच्यो अहिले भनेपछि के अरे त्यो काठमाडौँको त्यो किनार पनि ठाउँ नै हो, त्यो रोल्पा जिल्लाको त्यो ऊ पनि ठाउँ नै हो, एक ठाउँमा लगेर राखिदिए भयो नि त भने जसरी सोच्यो।
तर उनीहरूलाई ठाउँमा त चाहिएको होइन, उनीहरूलाई चाहिँ सर्भाइभलको लागि चाहिँ उनीहरूलाई अवसरको कामको पनि खाँचो छ होइन।
जनजीविकाको कुरा छ।
त्यो कुराहरू नबुझेको हो र यो कुराहरू यो अब यो भाइ बहिनीले बुझ्दा पनि बुझ्दैन। हेर्नु अहिले देखिरहेको छ रैला होइन, म त रमाइलो लागेर चाहिँ हेर्छु, म रैला हेर्छु होइन त्यो सांसद भवनभित्रको, अनि मलाई हाँस उठ्छ। यही देख्न बाँकी थियो एकचोटि चाहिँ नेपालीहरूले देख्नै पर्ने थियो होइन, देखिरहेछ भोगिरहेछ, which is good. त भोलि बल्ल what is wrong what is right, ज्योतिले के बोलेको थियो हिजो कुरा भन्ने कुरा भोलि बुझ्ला, तर त्यो बुझ्नको लागि त धेरैजनाको पेटमा लात मार्नु पर्यो, धेरैजना सुकुम्बासीलाई घरबार विहीन बनाउनु पर्यो नि त। सो यो चिजहरू गुमाएर चाहिँ थिएन, देखाउनु थिएन, तर देखाउनु हुन्थेन, तर भयो।
थिएन, देखाउनु हुन्थेन। अर्को प्रश्न, धरानका पूर्व मेयर अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सधैँ चर्चामा रहनुहुन्छ, कहिले ढुङ्गा बोकेर त कहिले फेसबुकमा स्ट्याटस लेखेर।
हजुर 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 हजुर।
उहाँको यो स्टाइल तपाईँलाई कस्तो लाग्छ?
उहाँ पनि बाध्य हुनुहुन्छ कि बिचरा होइन। अब अहिलेको मान्छेहरूले चाहिँ त्यो नेताभित्र भिजन छ कि छैन, त्यो नेता क्वालिफाइड छ कि छैन भनेर उसको बारेमा रिसर्च गर्ने, उसको बारेमा पढ्ने, अनि ऊ के हो त भनेर स्टडी गर्ने पेसेन्स छैन अहिलेको जेनेरेसनमा। अहिलेको हामीमा भनौँ न, त्यो पेसेन्स नै, त्यो धैर्यता नै छैन। रिसर्च गरौँ, पढौँ न त, उसको जीवनी के हो त, बुझौँ न त भन्ने बुझ्ने धैर्यता छैन। अहिले के मात्रै छ भनेपछि उसले के लेख्छ र कति लाइक पुग्छ, के लेख्यो भने मान्छेले मन पराउँछ, अटेन्सन पाइन्छ भन्दाखेरि चाहिँ सो उहाँ पनि हर्क साम्पाङज्यू पनि गो विथ the flow टाइपको, अहिलेको फ्लोमा चाहिँ के कुरालाई हेर्छ त मान्छेले, त्यसलाई फलो गर्नुभएको होला। त्यसले गर्दा मैले चाहिँ त्यो जेनेरेसनलाई चाहिँ बुझाउने कोसिस गर्नुभएको हो, तर हामीले पढेअनुसार, हामीले अब्जर्भ गरे अनुसार चाहिँ बुझाउने कोसिस नै गर्नु हुँदैन। जस्तै अनिलजी के हो भन्ने कुरा चाहिँ तपाईँले मलाई बुझाउने होइन कि तपाईँको बारेमा मैले रिसर्च गरेर मैले बुझ्ने हो, अनिल यो हो, यसको क्यापेबिलिटी यो हो होइन, यसको हैसियत यो हो, यसको दिमाग यहाँसम्म छ, यो हिजो यो थियो भन्ने कुराहरू चाहिँ हामीले अब्जर्भ गर्नुपर्ने, पढ्नुपर्ने कुरा हो, जो अहिलेको मान्छेहरूमा त्यो छँदै छैन। अहिले फेसबुकमा हेऱ्यो अनि त्यही के लेख्छ, के गर्छ, कसो गर्छ भन्ने कुरालाई बुझ्नु भएको छ उहाँहरूले। अनि एट the same time फेरि पैसा पनि आउँदो रहेछ, त्यो भएर हर्कजी र बालेनजी चाहिँ फेसबुकबाटै स्ट्याटस लेखेर अनि मान्छेहरूलाई चाहिँ जस कसरी अटेन्सन ग्र्याब गर्ने, कसरी म्यानिपुलेट गर्ने होइन, सो त्यतापट्टि चाहिँ हुनुहुन्छ।
तर बालेनजीले त कम लेख्नुहुन्छ फेरि, लेख्न चाहिँ
कम लेखा भन्न मिल्दैन, बोल्ने ठाउँमा बोल्न नबोल्ने, तर त्यो लेखेर त्यो त भन्न मिल्दैन त्यसलाई होइन।
बेला बेला लेख्नुहुन्छ, तर लेख्नुहुन्छ। हर्कजीको चाहिँ आइरहेको छ, उहाँको चाहिँ
आइरहेको छ, हो
केही ग्याप ग्यापमा आउँछ
हो हो हो, अलिकति डिफ्रेन्ट त हुनु पऱ्यो नि त होइन।
त्यति।
अनिल चाहिँ अलिकति कालो छ, म अलिक गोरो छु, सो थोरै डिफ्रेन्ट त हुनु पऱ्यो।
ल
डिफ्रेन्सेस मात्रै हो, तर पारा एउटै हो कि। यो कसैले वर्षमा हुन्छ नि 12-15 भन्दा धेरैवटा गीत गर्छन्, कोही एउटा मात्रै गर्छन्, म एउटा दुइटा गर्छु, कोही भने दिनदिनै पर्सिपल्टै हुन्छ नि महिनै पछि गीत निकालिरहेको हुन्छन्। अब हुन्छ नि त्यो हो, स्टाइल एउटै हो, स्टाइल चाहिँ एउटै हो, एउटै हो।
स्टाइल चाहिँ एउटै हो है। हो।
उहाँहरूलाई थाहा छ अहिलेको मान्छेहरूलाई चाहिँ कसरी त्यो हुन्छ नि गर्न सकिन्छ भन्ने।
राइट now बालेन शाह आशाको किरण कि तानाशाह
तानाशाह नै हो, तर तानाशाहमा पनि खै पुग्छ पुग्दैन जस्तो लाग्छ मलाई त। गर्न खोजेको चाहिँ तानाशाह नै हो, कोसिस चाहिँ तानाशाह हो, कोसिस तानाशाह नै हो।
है? कहाँसम्म पुग्छ जस्तो लाग्छ
Let's see. होइन यस्तो छ अहिले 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 बहुमतको सरकार छ।
अहिलेको यो सरकारको, अहिलेको सरकारको यो अहिलेको यो झन्डै 2/3 बहुमतको सरकारको काम गराइलाई अहिलेसम्मको जुन यो सुरुवात छ, यसलाई तपाईँ 100मा कति अङ्क दिनुहुन्छ?
हजुर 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 हजुर। अङ्कै नदिउँ, म्याटरै गर्दैन, हार्मफुल
के हार्मफुल
देशको लागि
अहिलेको यो स्टार्टिङ चाहिँ सुखद छैन भन्नु खोज्नुभयो?
एकदम एकदमै एकदम। कोही पनि छैन कि लाइक आश गर्ने ठाउँ छैन, सुखद सुरुवात त छँदै छैन कि कोसँग आश गर्ने भन्नु न।
सुखद सुरुवात छैन,
पुरै हजुर एकचोटि हेर्नु न, एकचोटि हजुरले सांसदमा चाहिँ कतिको उहाँहरू कतिको संवेदनशील छ, होइन, कतिको छैन भनेर देखिरहेको छ क्या।
ह्याप्पी एन्डिङको आशा छैन।
त्यो स्कुल गएको जस्तो हुन्छ नि, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने भने जस्तो उता सभामुखले बोलिरहेको हुन्छ, यता हेरेर आँखा जुधाइरहेको हुन्छ, पुरै पारामा हुन्छ नि, कपाल पनि टक्क काटेको, पुरै कपाल पनि काटेको पारामा हुन्छ नि।
तपाईँले दोहोरी बनाउनु भयो क्या हो?
सो उहाँहरूलाई क्वेसन एन्सरबाट थाहा भइहाल्छ नि कति संवेदनशील कुराहरूमा कसरी
संसदीय मर्यादा र गरिमालाई ख्याल नगरेको जस्तो।
एउटा हो एकदमै। जब यस्तो हुन्छ कि जब एउटा त्यो मर्यादा गरिमा भन्ने चिजहरू त सामान्य कुरा होइन नि। जब यो कुरामै संवेदनशील रहनुहुन्न भने अरू के आश गर्ने? सो आशै छैन, त्यो भएर म त एकदम खुसी छु।
खुसी किन फेरि?
एक्सपेक्टेसन्स नभएपछि मैले यही सोचेको थिएँ यही भइरहेछ, गुनासो गर्न आउँदैन, मैले यही हुन्छ भन्ने सोचिरहेको थिएँ, यही भइरहेछ, करेक्ट हुन्छ नि, म सही थिएँ भन्ने हुन्छ नि त होइन।
गुनासो गर्ने ठाउँ हुँदैन।
सो त्यो भएर
ए ओके। जस्तो नेपाली राजनीतिमा शेरबहादुर देउवा र आरजु देउवा, यो देउवा दम्पतिको शक्तिलाई कसरी हेर्नुहुन्छ?
हजुर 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 शक्ति त हो।
अहिले उहाँ जुन अवस्थामा पुग्नुभयो होइन, भागिरहेको भन्ने पनि आइरहेछ खबरहरू।
हजुर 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 हजुर। अब हेर्नुहोस्, एउटा कुरा चाहिँ सत्य चाहिँ के हो भनेपछि हरेक एरामा एक खालका पर्सनालिटीहरू शक्तिशाली हुन्छन् होइन। कुनै बेलामा हुन्छ नि जङ्गबहादुर राणा शक्तिशाली थिए होइन, कुनै बेलामा हुन्छ नि विश्वेश्वर प्रसाद कोइरालाहरू शक्तिशाली थिए। तर विश्वेश्वर प्रसाद कोइराला अहिले पनि त हामीले इतिहास हेर्ने हो भने बीपी कोइराला भन्ने बित्तिकै गर्वले मान्छेले एउटा राजनेताको हिसाबले गर्छ, जङ्गबहादुर राणा भन्ने बित्तिकै भिलेन भनेर याद गर्छ। इतिहासले त याद गर्छ, तर इतिहासले चाहिँ त्यसलाई हिरोको रूपमा याद गर्छ कि भिलेनको रूपमा याद गर्छ भन्ने चिजहरू पनि फरक कुरा हुन् होइन। डेफिनेटली शेरबहादुर देउवाको दम्पतिलाई चाहिँ भिलेनको रूपमा चाहिँ याद गर्ने छैन इतिहासले, किनभने शेरबहादुर देउवाज्यू पनि अहिले जतिसुकै गाली गरे पनि हेर्नुहोस्, जनताले जतिसुकै गाली गरे पनि त्यो सुदूरपश्चिमको त्यो बाटो होइन अहिले पनि हामी कुद्छौँ, अहिले पनि सुदूरपश्चिमको मान्छेहरू अहिले पनि एम्बुलेन्समा हस्पिटलसम्म पुग्न सक्छन्। सुदूरपश्चिमको कुना कन्दराको मान्छेहरू पनि अहिले एउटा राम्रो स्कुलमा सदरमुकाममा आएर पढ्न सक्छन्। त्यो चिजहरूमा चाहिँ त उहाँहरूको योगदान डेफिनेटली छ होइन। र त्यो गाउँको त्यो जिल्लाको मान्छे अक्सफोर्ड युनिभर्सिटीमा पढेर होइन हुन्छ नि, नेपाली राजनीतिलाई बुझेर होइन, त्यो एउटा छुट्टै खालको तानाशाहलाई चिरेर होइन जिब्रोमा करेन्ट लगाइदिँदाखेरि पनि उनीहरू मर्न मार्न जेल बस्न हरेक कुराको लागि सामदाम दण्डभेद हरेक कुराको लागि चाहिँ उहाँहरूले ज्यान रिस्कमा राखेर जसरी प्रजातन्त्रको स्थापनादेखि लिएर हुन्छ नि गणतन्त्रको स्थापनासम्ममा उहाँहरूको योगदान छ। त्यसलाई चाहिँ चाहेर पनि उहाँहरूलाई पावरलेस भन्न मिल्दैन होइन। Once a powerful always a powerful जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यो पावरको भलै अर्को मान्छे आइदिएला, तर त्यो त त्यही नै हो नि।
ओके।
भोलि अर्को बिगेस्ट हिरोइन आए पनि रेखा थापा त रेखा थापै हो हेर्नुहोस् होइन। भोलि अर्को मगरले जतिसुकै हुन्छ नि करोडौँ भ्युवर्स करोडौँ अडियन्स कमाए पनि ज्योति मगर त ज्योति मगर नै रहन्छ। त्यसले गर्दाखेरि यो पावर भन्ने कुरा चाहिँ पावरलेस अप भन्ने कुरा हुँदैन, पावरको नामै पावर हो, हुँदैन।
शक्तिको क्षयीकरण कहिले हुँदैन र?
त्यो त यस्तो हुन्छ, अब चुप लागेर बस्ने मान्छेले चुप लगाउनु र आफू चुप लागेर बस्नुमा डिफ्रेन्सेस होला, तर त्यसलाई पावरलेस भएको भन्न मिल्दैन। उहाँको एरामा उहाँले जे जति गर्नुभयो सकियो कि होइन, स्वीकार्नु पर्यो नि त, समयलाई त स्वीकार्नु पर्यो।
तर उहाँ जसरी त्यो भदौ 23-24 घटना घट्यो, जसरी उहाँमाथि आक्रमण भयो, लखेटिनु भयो,
हजुर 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 हजुर।
भाग्नुपर्ने अवस्था आयो, त्यो दृश्य चाहिँ तपाईँलाई कस्तो महसुस गरायो?
अब यस्तो हुन्छ, त्यसलाई म दुर्घटनाको रूपमा लिन्छु,
हुन त फेरि त्यो 24 गतेको त्यो दिन सम्झिँदै गर्दाखेरि समग्र सबै सम्झिनु पर्ने पनि होला होइन?
त्यसलाई म दुर्घटनाको रूपमा लिन्छु म चाहिँ। जसरी अनएक्सपेक्टेडली कति चिज घटनाहरू घट्छन् होइन, धरहरा ढल्यो होइन, धेरै ठुल्ठुलो कुराहरू भयो भने त त्यो एउटा दुर्घटना हो। र कुट्ने मान्छे शक्तिशाली र कुटाइ खाने मान्छे शक्तिविहीन चाहिँ हुँदैन हेर्नुहोस् होइन। पछाडिबाट भ्वाक्कै हान्न त म तपाईँलाई नै हानेर ढलाइदिन सक्छु, सिरियसली हो होइन। 4जनाको 40जनाको जत्थाले एकजना मान्छेले ढलाइदिन पनि सक्छ, तर ढल्नु र गिर्नु फरक कुरा हो, गिर्नु र ढल्नु फरक कुरा हो। त्यसले गर्दाखेरि सायदै उहाँहरूको शक्ति चाहिँ ढलेको हुन सक्ला, तर उहाँहरू गिरेको चाहिँ होइन।
होइन, जुन यो आफ्नो राजनीतिक त्यो जीवनको अन्त्य चाहिँ जसरी भइरहेछ उहाँहरूको, त्यो त सुखद भएन नि त, कि अझै देखिन बाँकी छ जस्तो लाग्छ?
हजुर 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 हजुर। त्यो त अहिले भन्न अझ त्यो त बाँकी छ। त्यो चिजहरू इतिहासले भन्छ के, जस्तै बीपी कोइरालालाई पनि त देशद्रोहको मुद्दा लागेको हो नि होइन। सारा नेपाल सरकार के भन्नु, श्री 5 सरकारले के अरे उसलाई बीपी कोइरालालाई पनि त देशद्रोही भनेर अझ झन् ठुलो कुरा हो कि होइन। त्यो मुद्दा हालेर कति कति कैयौँ वर्ष जेलमा बस्नु भएको हो नि त। त्यति बेला बीपी कोइरालाले सायद पावरलेस भन्थ्यो होला त्यति बेलाको नागरिकहरूले, त त्यो चिजहरू इतिहासले भन्छ नि त। सो इतिहासमा न तपाईँ रहन्छ न हामी रहन्छौँ, तर त्यो भोलिको पुस्ताले निर्णय गर्छ कि को तानाशाह थियो, को राजनेता थियो, कसले देशमा कति योगदान गर्यो होइन, को शक्तिशाली बन्यो अथवा कसले राम्रो काम गर्यो भन्ने कुराहरू चाहिँ इतिहासले समीक्षा गर्छ, विश्लेषण पनि गर्छ र सिक्ने चाहिँ त्यो।
इतिहासले समीक्षा पनि गर्छ, स्मरण पनि गर्छ, विश्लेषण पनि गर्छ।
र हाम्रो तपाईँ हाम्रो चाहिँ जहिले पनि कोसिस यो रहनुपर्छ, हामी नरहे पनि हाम्रो सकारात्मक सोचहरू चाहिँ रहनुपर्छ। त्यसले चाहिँ त्यो जेनेरेसनलाई चाहिँ, त्यो युगलाई, अर्को युगलाई पनि त्यो सोचको बिल्डअप चाहिँ हुनुपर्छ।
ओके,
हाम्रो कोसिस चाहिँ त्यो रहनुपर्छ। हामीले बोल्ने त्यतिको लागि हो, नत्र भने हामीलाई पनि आउँछ फेरि, जसको जय जयकार छ उसको जय जयकार गरेर उसको नजिक पनि हामीलाई पनि आउँछ, तर मेरो एथिक्सले चाहिँ त्यो दिँदैन।
राइट नाउमा है, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कलाकारको अभिभावक कि सेन्सर बोर्ड?
हजुर हजुर हो। कलाकारको अभिभावक सेन्सर बोर्ड चाहिँ म सेकेन्डमा भन्छु। त्यहाँ अब व्यक्तिमा भर पर्छ, तर प्रतिष्ठान भनेपछि संस्था आउँछ, संस्था जहिले पनि अभिभावक नै हुन्छ।
के भइरहेछ जस्तो लाग्छ? म त्यो एङ्गलले सोधेको हो।
भइरहेको चाहिँ अहिले त अलिक कुलै हुनुहुन्छ होइन। अनि त्यो मान्छेलाई फेरि त्यो हुन्छ नि अलिकति के भन्ने, अलिकति दूरदर्शन भन्ने कुराहरूमा चाहिँ त्यही त अहिलेको हामीलाई चाहिँ यति हतार छ कि हामी पछिको बारेमा सोच्दैन क्या। हामीलाई अहिलेको अहिले रिजल्ट चाहियो, अहिले चाहिँ मैले के दोहोरी प्रतिष्ठानको लागि मैले के गरेँ त, अब म अध्यक्ष भएँ, मैले के चाहिँ काम गरेर त सबलाई देखाउनु पऱ्यो नि, सबको अटेन्सन ग्राब गर्नु पऱ्यो कि वाउ दोहोरीको प्रतिष्ठान अध्यक्ष यो गर्यो, आज भोलि त्यो गर्यो भनेर म छाउनु पऱ्यो भन्ने खालको त्यो चाहिँ व्यक्तिमा सोच आउँदाखेरि चाहिँ सेन्सर जस्तो भएको हो होइन। नत्र दूरदर्शनको कुरा गर्ने हो भने होइन, दूरदर्शिताको कुरा गर्ने हो भने त लोकदोहोरी प्रतिष्ठान नेपालले चाहिँ कलाकारको हितमा आज गर्न सक्ने भोलिको जेनेरेसनमा कसरी सुरक्षित महसुस गर्छ, यो संस्थाबाट चाहिँ एउटा कलाकारले कसरी सुरक्षित महसुस गर्छ, त्यो चिजहरूमा चाहिँ विभिन्न अब हुन्छ नि कुटनीतिक कुराहरूदेखि लिएर त्यो कुराहरूलाई चाहिँ गर्नु सक्नुहुने पनि आउनुहुन्छ होला, गर्नु सक्नु भएको भए राम्रो।
ओके, मैले यहीँनिर जोड्न खोजेँ जस्तो हाइपोथेटिकल, यदि तपाईँ चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हुनुभयो भने
हजुर हजुर।
पहिलो निर्णय के गर्नुहुन्छ त?
पहिलो निर्णय चाहिँ एउटा हुन्छ नि, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भनेको चाहिँ हाम्रो कला र संस्कृतिसँग प्रत्यक्ष ऊ राख्छ के, सम्बन्ध राख्छ। उहाँ पनि कला र संस्कृतिको संरक्षणको लागि हो, कलाकार कला र संस्कृतिको होइन। सो हाम्रो संस्कृति के हो अथवा संस्कृतिलाई चाहिँ हामीले वर्ल्ड वाइड चाहिँ कसरी चिनाउन सकिन्छ त? हामीले जस्तै हामीले चाहिँ अलिकति प्रोफेसनल्ली कमाउनुको लागि मात्रै कि अथवा हुन्छ नि समग्रमा नेपालको संस्कृति चिनाउनको लागि चाहिँ नेपाल कला र संस्कृतिले कति धनी छ भने चिनाउनको लागि चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एउटा हुन्छ नि त्यस्तो खालको केही प्रोग्रामहरू हुन्छ नि त्यो कुराहरू। अनि अब किताब जस्तै हाम्रोमा जात जातिको कुराहरू छ, भाषा भाषीको कुराहरू छ होइन, त्यो सम्बन्धी चाहिँ हजुरको त्यो कल्चरको, त्यो संस्कारको, त्यो संस्कृतिको बारेमा चाहिँ किताब लेख्ने विज्ञहरूसँग होइन, र जुनलाई चाहिँ दोहोरी गीत प्रतिष्ठानले नै बाट नै के भन्छ अरे छापिएर सबैले पढ्न सकुन्, सबैले बुझ्न सकुन्। जस्तै हजुरको मधेसको मैथिली पनि हाम्रो संस्कृति हो होइन। हाम्रो धेरै त्यस्तो जस्ता थारूको कुराहरू छ, सबै कला र संस्कृतिमा पर्छ नि त। र यो कुरालाई चाहिँ हुन्छ नि हरेक कुराहरू रिसर्च गर्ने, त्यस्ता विज्ञहरू मार्फतबाट होइन त्यो पास गर्ने एउटा किताब चाहिँ भयो भने चाहिँ सबैले बुझ्थ्यो होला, पढ्थ्यो होला। र जसलाई चाहिँ इङ्ग्लिसमा पनि ट्रान्सलेट भयो भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा पनि अनि ऊहरू गर्न सक्यो भने महोत्सवहरू जस्तो सांस्कृतिक महोत्सव भन्दाखेरि चाहिँ हुन्छ नि कतिवटा हाम्रो अब कति कति सय कति हजारौँवटा डिफ्रेन्ट कल्चर छ त होइन, त्यो चिजहरूको पनि हुन्छ नि महिना दिन जस्तो चाहिँ हुन्छ नि नेपालमा चाहिँ यस्तो खालको आफ्नो सांस्कृतिक मेला हुन्छ है भन्दाखेरि मान्छेहरू युकेको नागरिकले पनि त्यो गर्न आओस्, त्यो पढ्न आओस्, हेर्न आओस् होइन।
जस जस लोक सङ्गीतहरूको
अमेरिकाको मान्छेहरू पनि ओ नेपालमा चाहिँ यति डिफ्रेन्ट कल्चरहरू छ होइन, त्यस्ताहरू होला हुन्छ नि।
त्यस्तो भव्य कार्यक्रम गरिने निर्णय हुन्थ्यो होला।
त्यो मेरो ड्रिम हो, त्यो चाहिँ मेरो ड्रिम हो।
ए
के थाहा आज मैले तपाईँकोबाट बोलेको कुराले हुनु पनि सक्छ, हुनुहोस् होइन, अब 25 वर्षपछि हजुर हुन पनि सक्छ नि होइन।
हो नि, हो नि।
सो प्रतिष्ठानकै थ्रुबाट हेरेर मान्छेले भोलि पिएचडी गर्ने विदेशीहरूले पनि हुन्छ नि, संस्कृतिमा पिएचडी गर्दाखेरि नेपालकोबाट चाहिँ गर्नुपर्छ भन्ने खालको भयो भने त त्यो दामी हुन्थ्यो होला नि। अर्को कुरा चाहिँ फिमेलहरूको कुरामा पनि हामी अलिकति मेल ओरिएन्टेड भयौँ कि जस्तो लाग्छ। जस्तै नारायण रायमाझीको एकल साँझ राख्यौँ, म अझ तपाईँको प्रोग्राम मार्फत नै भन्न चाहन्छु, मेरो इच्छा हो यो चाहिँ व्यक्तिगत होइन। अनि पुरुषोत्तम दाईको पनि गऱ्यौँ, तर why not फिमेलको होइन हुन्छ नि। हामी सुमधुर साँझहरू गरौँ, हाम्रो त्यस्तो राम्रो राम्रो बहिनीहरू शान्ति शिव परियार, पूर्णकला विशीहरूदेखि लिएर राधिका हमालदेखि लिएर हुन्छ नि, रिता थापा दिदी स्वयं हुनुहुन्छ, टिका पूर्ण, यो त दिग्गज दिग्गज एकदमै सुमधुरताको खानी हुन्छ नि लोकदोहोरी प्रतिष्ठानभित्र, त्यस्तो कलाकारहरू हुनुहुन्छ क्या नि। Why not हामी त्यो चिजलाई पनि अलिकति हुन्छ नि कमर्सियल्ली त्यो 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 एकदमै अहिलेको चाहिँ कमर्सियल एज युजुअल प्रोग्रामभन्दा पनि अझ डिफ्रेन्ट लेभलको हुन्छ नि, त्यहाँ त्यो फिमेलहरूले पनि त्यो एउटा चाहिँ दोहोरीको क्विन महसुस गर्न पाओस् होइन।
हो
बिमा कुमारी दुराको लेजेन्डको कुरा गरौँ होइन। सो उहाँहरूको पनि, उहाँहरूले सधैँभरि एउटा मेललाई अगाडि राखेर सम्राट घोषणा गरेर बिमा कुमारी दुराहरू, लक्ष्मी नेउपाने दिदीहरू, शर्मिला गुरुङ दिदीहरूलाई किन पछाडि कोरस मात्रै गाउन लगाइराख्ने त, वाइ अगाडि नराख्ने त फिमेलहरूलाई होइन। लाइक त्यो कुराहरू चाहिँ त्यो आवश्यक छ जस्तो लाग्छ मलाई।
हो हो, त्यो त आवश्यक छ। हो, ठिक हो। राइट now स्टेज पर्फर्मेन्स गर्दाखेरि धेरै पारिश्रमिक कि धेरै गाली, धेरै ताली, सरी गाली भनेपछि?
हजुर। ए धेरै पारिश्रमिकै धेरै ताली बराबरै हो, बराबरै भन्नु, तर धेरै ताली भन्नुपर्छ। किनभने नेपालको अर्थतन्त्रलाई हेर्ने हो भने मैले धेरै पारिश्रमिक लिएँ भन्ने भन्नै मिल्दैन कि होइन। अझ अर्को एउटा रमाइलो कुरा छ भने कलाकारले ट्याक्स तिर्छ तिर्दैन भन्ने कुराहरू छ। ट्याक्स त हामीले तिरि नै रहेको हुन्छ, आफ्नो प्यान नम्बरबाट हामीले जति कमाइरहेको छ हामीले गरि नै रहेको हुन्छ होइन। तर अब हाम्रो विदेशको जस्तो पर्पर कति पर्सेन्ट भन्ने यो चिजहरू छ नि त, अब अडिटरै राख्ने कुराहरू छ होइन। अब हामी त फ्रिलान्सर हो हेर्नुहोस् होइन। अब फर इक्जाम्पल मैले गुल्मीमा गएर प्रोग्राम गरेँ, अब मैले भनेको राम्रो मान्छे हजारौँ दर्शकहरू आइदिनु भयो, 10,000 15,000 दर्शक आइदिनु भयो, मैले मेरो पेमेन्ट पनि पाएँ भने जसरी म आएँ, आनन्द भयो, सक्यो, ल मैले तिर्नु पनि ट्याक्स पनि मैले तिरेँ ल। अब कुनै प्रोग्राममा रुकुममा प्रोग्राम पनि गरिन्छ होइन, कुनै प्रोग्राममा भने जस्तो बिजनेस हुँदैन उहाँहरूको, एक रुपियाँ नलिएर पनि आइन्छ होइन। त्यसको त फेरि सरकारले हामीलाई क्षतिपूर्ति दिँदैन फेरि होइन।
एक रुपियाँ नलिई पनि अब त्यस्तो पनि भएको छ, पारिश्रमिकै नलिई पनि फर्किनु भएको छ।
छ, धेरै छ, नलिकन आज नलिकन उल्टो पैसा प्लेन टिकट काटेर पनि आएको छु म। मेरो अर्गनाइजरहरूलाई थाहा, मेरो अर्गनाइजरहरूले कहिले पनि ज्योति मगरको कुरा चाहिँ हुन्छ नि नेगेटिभली गर्दैन, किनभने मैले उहाँहरूको प्रोग्राम जहिले पनि कन्सिडर गरिदिन्छु। राम्रो भएको ठाउँमा म फुल पारिश्रमिक लिएर पनि हिँडिदिन्छु, नभएको ठाउँमा म आधा लिएर पनि हिँडिदिन्छु। कुनै कुनै ठाउँमा त झन् हुँदै
आधा आफै आधा दिनुहोस् भनेर आफै भन्नुहुन्छ कि उनीहरूले भने आधा भनेको बाँकी लिनुहुन्छ?
म यस्तो म त दियो भने त आम ह्याप्पीली म लिइ नै हाल्छु, तर उहाँहरूले चाहिँ सकिनँ है भन्यो भने चाहिँ म अरू कलाकारले जस्तो चाहिँ फेरि फलानुले ठग्छ है, फलानुले जेल हाल, फलानुले यस्तो गर, पुलिस बोलाऊ, एउटा कमिटमेन्ट गरिसकेपछि उसले दिनु त पर्छ। भन्दैमा उसको प्रोग्रामै चलिरहेको छैन, त्यहाँ मान्छे आइरहेको छैन होइन, उसको उसलाई तिर्नु पनि ठाउँ भनेपछि त उसलाई मैले ल तेरो घर जग्गै बेचेर पनि मेरो पैसा दिनुपर्छ भनेर भन्न मिल्दैन। त्यो अमानवीयता चाहिँ म उ गर्न सक्दिनँ म होइन। त्यो कुरा चाहिँ मेरो आयोजकहरूलाई चाहिँ थाहा छ, सायदै हुन्छ नि मान्छेले
त्यही कारण पनि ज्योति मगर सधैँ व्यस्त हुन्छ।
सायदै उहाँहरूले यो कुराहरू चाहिँ गर्नु हुँदैन। जस्तै कलाकारहरूमा धेरैको कम्प्लेन गर्नुहुन्छ क्या अर्गनाइजरले, कसैले होटल राम्रो भएन भने कम्प्लेन गर्छ, कसैले म त प्लेनमा बाहेक आउँदिनँ भनिदिन्छ, कसैले मलाई चाहिँ प्रोग्राम गर्नुभन्दा अगाडि पैसा तिर्नै पर्छ पनि भनिदिन्छ, कसैले साउन्ड सिस्टम राम्रो भएन भनिदिन्छ कसैले, होइन? कसैले चाहिँ प्रोग्रामै झुर गरेछ, प्रचार प्रसारै गराएर रहेछ, मेरो त राम्रो क्रेज थियो, तेरो प्रचार प्रसार नपुगेर पो मान्छे नभएको पनि भनिदिन्छ कसैले। अनि सो एकदम असन्तुष्ट, ती असन्तुष्टि व्यक्त गर्ने कलाकारहरू धेरैजना हुनुहुन्छ कि, तर वान अफ देम होइन, म एकदमै ठुलो मन गरेर, जहिले पनि ठुलो मन गरेर चाहिँ म हिँड्छु। त्यसले गर्दाखेरि त अडियन्सले पनि मलाई डिसपोइन्ट हुन दिनुभएको छैन। मैले 7वटा प्रोग्राम गर्दाखेरि 2टा प्रोग्राममा मैले पैसा नलिएर हिँड्नु पर्ला, तर 5वटा प्रोग्रामबाट फुलफिलै हुन्छ मलाई, होइन? सो यो भगवान्को पनि कृपा हो छ।
जेस तपाईँले पैसा नलिई पनि फर्किनु भएको छ।
सो ताली नै मैले चाहिँ अगाडि राख्छु, मैले पैसा नलिई पनि फर्केको छु। र मैले त्यहाँनिर मैले 10जना मात्रै मान्छे हुँदा पनि उनीहरूलाई फुल इन्टरटेनमेन्ट, जति मैले 10,000 मान्छे हुँदा, 35,000 50,000 मान्छे हुँदाखेरि जुन स्टाइलले मैले पर्फर्मेन्स गर्छु, 10जना मान्छेको लागि पनि मैले गर्ने त्यही नै हो, होइन? अल्टिमेटली उनीहरूले नै तिर्ने त्यही पैसा हो, 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ तिरेर आउने हो।
हो?
दसौँ हजार आउँदा पनि उनीहरूले तिरेर आउने हो। तर किनेर आउने मान्छेलाई त इन्टरटेनमेन्ट गर्नु पऱ्यो नि त, त्यो मेरो धर्म हो। त्यसैले गर्दा अलिकति म धेरै हार्डवर्किङ पनि छु। र मैले कमिटमेन्ट गरेको ठाउँमा चाहिँ कहिलेकाहीँ प्लेनै उड्दैन केही भयो भने हो, न त कमिटमेन्ट गरेको ठाउँमा म ज्वरो आउँदाखेरि पनि गएको छु, गरेको छु। र त कृपा छ मलाई अडियन्सहरूको।
त्यही कारण ज्योति मगरले आजसम्म पनि स्टेज पाइरहेकै छ।
हजुर हजुर हजुर, कृपा छ, मलाई विश्वास गर्नुहुन्छ दर्शकले पनि आयोजकले पनि।
अब हामीसँग अर्को सेगमेन्ट छ, बिहाइन्ड the scene भन्ने।
बिहाइन्ड the scene हो यो चाहिँ, बिहाइन्ड the scene त खासै गइँदैन होला।
म त्यहाँ तपाईँलाई
भन्नुहोस् त।
त्यहाँ तपाईँलाई म तपाईँकै केही तस्बिरहरू देखाउँछु अनि तपाईँले त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
ए ओके, ए ओके ओके ओके।
यहीँबाट सुरु गरौँ।
ए यो चाहिँ मैले नै राखेँ होला होइन? यो डोटी, डोटी नै हो कि क्या हो? डडेलधुरा डोटीको हो यो,
कुन टाइमको हो
डोटीको हो। मैले के लेखेको स्टार्टमा के थियो, मलाई भिड देखेर डर रमाइलो लाग्छ भन्नेवाला थियो हो। यो डोटीको हो, यो धेरै भएको छैन, यो त 4-5 वर्ष भयो होला, 5-6 वर्ष भयो होला।
है?
हजुर, एकदम त्यो हुन्छ नि, एउटा क्रेज हुन्छ नि, कस्तो रमाइलो लाग्छ कि सबै मान्छेलाई आज चाहिँ ज्योति मगर हेर्न जाने भनेर गाउँ गाउँबाट मान्छे निस्किन्छ नि होइन? त्यो चाहिँ कस्तो रमाइलो रमाइलो क्षण भनौँ न, एकदमै त्यो आफूले आफूले क्विन फिल गरेको क्षण भनौँ न, डोटीको हो यो।
महोत्सवमा मान्छे चाहिँ व्यापक आउँछन् है तपाईँका महोत्सवमा?
होइन, अरूकोमा पनि आउँछन् होइन, फेरि सबैको आफ्नो आफ्नो टाइम हुन्छ हेर्नुहोस् होइन, अरूकोमा पनि आउँछन्। तर खुसीको कुरा चाहिँ अहिलेसम्म भिड घटेको छैन, त्यो नै एउटा त्यो हुन्छ नि, एउटा स्टेबल भएर बसेको छ।
वृद्धदेखि बालबालिकासम्म स्टेजमा आएर नाच्छन् होइन?
हजुर हजुर हजुर, त्यो चाहिँ एकदमै रमाइलो।
भिडियोहरू देखाएको छु नि त मैले धेरै।
हजुर हो, यो सत्य नै हो। त्यहाँ हामी खुसी नै दिन जाने हो कि इन्टरटेनमेन्ट गर्न जाने हो कि, त्यहाँ चाहिँ हामी उहाँहरूलाई चाहिँ बोर गर्नु भएन। उहाँले जसरी काम मिलाएर पैसा तिरेर आएको छ, उहाँहरूलाई चाहिँ बोर गर्नु हुँदैन।
त्यो भिडलाई नचाउन सक्ने फर्मुला चाहिँ छ है तपाईँसँग?
म आफू पनि भिड मन पराउँछु होइन, सो त्यसले गर्दाखेरि भिडलाई के गर्दा रमाइलो हुन्छ भन्ने कुरा चाहिँ म त्यो हुन्छ नि एउटा सेन्स, कमन सेन्स हुन्छ नि, साइकोलोजिकली बुझिन्छ कि।
के गर्दा बढी रमाइलो हुने रहेछ?
जस्तै हजुरको चाहिँ हुन्छ नि त्यो एकदम पढे लेखेरले पढ्न लेख्न त्यो विषयमा रिसर्च नै गर्न जरुरी छैन कि। कतिपय सेन्सहरू, कमन सेन्सहरू यतिकै एक्टिभ हुन्छ कि उसलाई यो कुरा चाहिँ उसलाई मन परिरहेछ, यो चाहिँ मन परिरहेको छैन भन्ने कुराहरू त्यो हुन्छ नि। त्यो चाहिँ मेरो सिक्स सेन्सले चाहिँ एकदमै काम गर्छ कि। सो कहिलेकाहीँ ननाच्ने भिडहरू पनि छ फेरि होइन, तर ननाच्ने भिडहरूले पनि बोर चाहिँ भएको छैन। उहाँहरूले सुन्न मन लागेको होइन, उहाँहरूले के मन पराउँछ त्यो टाइपको चाहिँ बुझ्छु म। कहिलेकाहीँ कलाकारहरू भइसक्यो त्यति चाहिँ बुझ्नुपर्छ कि अपोजिटमा को रियाक्सन के छ, उसले खोजेको के छ, साइकोलोजिकल्ली पनि हुन्छ नि, त्यो चिजहरू चाहिँ गर्न चाहिँ सक्नुपर्छ। त्यति नै हो। ओके, यो चाहिँ हाम्रो म ठ्याक्कै यही गीत भन्ने चाहिँ थाहा छैन मलाई। सायद मैले एकदम गाली खाने बेलामा त्यो एउटा गीत थियो पूर्णकला विशी र अर्को कसले गाएको हो कि खेम सेन्चुरी हो कि कसले गाएको गीत थियो, घरमा नि एक्लै छु, कस्तो गर्न मन लाग्छ गर्ने भए गरौँ मिठा मिठा गफ भन्ने गीतको सुटमा हो यो चाहिँ। अनि किन मलाई यो फोटो याद छ भने यो चस्मा हराएको थियो कि फर्केर आउँदा, यो मैले फेरि बाहिरबाट आउँदा एकदम सोखले किनेको चस्मा थियो होइन, कुन ब्रान्ड मैले बिर्सेँ, तर मैले ड्युटी फ्रीमा किनेको महँगो चस्मा थियो। अनि बिहान फोटो खिचेर हालेछ कि त फर्केर आउँदा मैले चस्मा हराएको थिएँ कि, त्यो याद छ मलाई।
ए हो,
विक्रम चौहान चाहिँ डिरेक्टर थियो यसको। हजुर, यता के भन्छ अरे यो बुढा नीलकण्ठभन्दा अगाडि
त्यस गाली खाने समयको बेलाको
गाली खाने समयको बेलाको यो एकदमै। हजुर, आमाको मुख हेर्ने दिनमा
तपाईँको आमा
मेरो आमासँग,
अहिले आमा उतै हुनुहुन्छ, गाउँमै हुनुहुन्छ?
आमा घरमा हुनुहुन्छ। हजुर हजुर, हाम्रो अब बच्चा बेलामा त म आमाको मुख हेर्ने भने थाहा थिएन, ठुलो भएपछि थाहा पाएको होइन। अनि त्यो दिन चाहिँ रमाइलो कुरा के भएको थियो भने मेरो आमा र भाइहरू त सँगै बस्छ, एभ्री डे नै सँगै हुन्छ। म चाहिँ ठ्याक्कै प्रोग्रामको पनि मैले त्यतै पारेको थिएँ, आमाको मुख हेर्ने दिन भएर सेड्युल त्यसरी मिलाएर आएको थिएँ म। अनि बिहान उठेर भाइ सुतिरहेको थिएँ, अनि मैले आज आमाको मुख हेर्ने, ए उठ छिटो आमाको मुख हेर्न भनेर भनेको, मेरो भाइले दिनदिनै देखिरहेको छु मैले आमाको मुख के हेर्नु भनेर नि। त्यो त हामी यस्तो हाँसेको थियो कि त्यो दिन। यो क्षण।
के भन्नुहुन्छ आमाले यो तपाईँको करियरलाई, सङ्गीत करियरलाई, सफलतालाई, गालीलाई, सब थोकलाई लिएर?
हजुर, आमाको लागि चाहिँ म, हजुर आमाको लागि चाहिँ म हुन्छ नि त यस्तो भन्ने त्योभन्दा पनि एउटा हुन्छ नि एउटा घरको जिम्मेवार छोराको रूपमा लिनुहुन्छ आमाले चाहिँ। भने फेरि छोराछोरी विभेद गरे जस्तो हुन्छ होइन। हुन चाहिँ किन पहिलेदेखि छोरी त पराई घर जाने अर्काको नासो भन्ने नै थियो। अहिले पनि हो हेर्नुहोस्, अहिले जतिसुकै छोराछोरी बराबर भए पनि बिहा गरेर छोरीलाई आधा सम्पत्ति दिएर पठाउँदैन, हो कि भन्नु त। अहिले पनि हामीले विभिन्न संविधानमा छोराछोरी भनेर लेखे पनि त्यस बिहा गरिसकेपछि छोरीको त आधा अंश पाउनै पर्छ भन्ने हक लाग्दैन नि। बाबुआमाले खुसीले दियो भने दियो, दिएन भने छोराको त जसरी नै हक लाग्छ हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि पनि विभेद नै चाहिँ भन्दिनँ म, तर छोराको रूपमा चाहिँ हेर्नुहुन्छ। मैले चाहिँ चाहेँ भने मैले चाहिँ काटेर म जति ठाउँमा हुन्छ नि जतिवटा बिहा गरेर गए पनि काटेर अंश लिन सक्ने खालको त्यो हुन्छ नि कन्फिडेन्स बिल्डअप भएको छ। सो मेरो आमाको लागि चाहिँ म एकदम भरोसा खम्बा हुँ। आमा चाहिँ मेरो जननी, जहिले पनि मेरो हुन्छ नि म एउटा बाँच्नुको, म हाँस्नुको, मेरो हरेक कुराको एउटा जिउँदो भगवान् भन्छु म मेरो आमालाई। अनि आमाको लागि चाहिँ म खम्बा हो। यो चाहिँ दसैँमा, यो दसैँमा पिङ खेल्दै गर्दाखेरि हामी हाम्रो हुनुहुन्छ के अरे हाम्रो निरवजङ कार्की दाईको रिहाब सेन्टर छ।
पिङ खेल्दै गर्दाको।
निरवजङ कार्की दाई भन्नुभएको चाहिँ हाम्रो साम्राज्ञीको आफ्नै मामा हो, ट्विन्स होइन। नेहा दिदी चाहिँ साम्राज्ञीको मम्मी हो, निरव दाई चाहिँ साम्राज्ञीको मामा हो। उहाँसँग पनि म एकदमै क्लोज छु, हाम्रो धेरै कुराहरू मिल्छ, एउटा परिवार दाईको रूपमा लिन्छु म। सो हामी त्यो वर्ष चाहिँ दाईकोमा हामी दसैँ मनाउन गएको थियो, सबै परिवारै, मेरो भाइहरू पनि आएको थियो गाउँबाट, सबैजना गएको थियो नि।
ए
घरको मुनि पिङ हालेको थियो, त्यही पिङ खेल्दाखेरि दसैँको ह्याप्पी दसैँ यो चाहिँ।
दसैँ गाउँमा आफ्नै घरमा त कम मनाउन पाइयो होला होइन, कलाकारितामा आएपछि
हजुर, कति वर्ष चाहिँ दसैँ नै मनाइएन भन्दा पनि हुन्छ।
त्यो चाहिँ मिस हुन्छ होला होइन?
तर अब बल्ल सबै कुराहरू सेटल भएपछि, ब्यालेन्स भएपछि, बल्ल आफ्नो बस्ने बासहरू भयो होइन, सबै कुरा जोडजाम भयो, जिन्दगीलाई यति भए चाहिँ मेरो चाहिँ एउटा सर्भाइभल चल्छ है भन्ने ब्यालेन्स भइसकेपछि बल्ल म घर जान थालेको, दसैँ तिहार मनाउन थालेको। अनि फ्यामिलीलाई जति सक्दो टाइम दिनुपर्छ भन्ने चाहिँ अहिले। तर धेरै वर्ष चाहिँ हामी सङ्घर्षमै गयो। दसैँमा घर जाँदाखेरि छोड्ने प्रोग्रामहरू, त्यति बेला लाग्ने खर्चले चाहिँ अर्को कुरा धान्न सकिन्छ जस्तो लाग्थ्यो कि, किनकि दसैँको बेलामा प्रोग्राम पर्ने, सो पूर्णिमाभित्रमा चाहिँ गइन्थ्यो, तर दसैँ नै मनाउन चाहिँ गइएको थिएन।
ए
अहिले चाहिँ भर्सक दसैँमै पुग्ने कोसिस गर्छु म।
अर्को तस्बिर
हजुर है, यो अहिले के बनाएको तस्बिर?
तपाईँको
हजुर होइन, बनाएको थियो यही फोटोलाई, तर यो चाहिँ के अरे अस्ति अधिवेशनको बेला 12औँ हो कि कति हो, 12औँ अधिवेशन है, एमालेको 12औँ अधिवेशनको बेलामा मेरो साथी हुनुहुन्छ एकजना उम्मेदवार हुनुहुन्थ्यो पूर्णबहादुर गुरुङ, म उहाँको लागि भोट माग्न गएको थिएँ।
एआईले बनाएको हो यो? एमालेको, एमालेको हो हो।
त्यही त, त्यति बेला केसम्म चर्चा भयो भने जस्तो त्यो महाधिवेशनमा चाहिँ धेरै मान्छेहरूलाई छिर्न दिएको थिएन, प्रवेश दिएको थिएन, एकदमै टाइट गरिएको थियो।
हजुर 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 हजुर
तर त्यहाँ ज्योति मगर चाहिँ सहजै आफ्नै पार्टी जस्तो, म त्यही पार्टीको नेता हुँ जस्तो गरी, कार्यकर्ता हुँ जस्तो गरी
हजुर हजुर हजुर।
एक्सेस पाएको भन्ने।
अब त्यो एक्सेस पाएको त्यो विश्वास पनि होला होइन, किनकि म त्यहाँभित्र गएर क्राइम गर्दिनँ, त्यहाँभित्र गएर मैले त्यो हुन्छ नि प्रशासन पुलिसदेखि लिएर हरेक नेताहरूलाई गरेर मैले त्यो गेम खेल्ने होइन, म केही पनि होइन। एउटा सर्वसाधारण मान्छे कसैलाई सपोर्ट गर्नको लागि चाहिँ होइन, अब नचिनेको हुन्छ नि के अरे अमेरिकाको पासपोर्ट बोकेको मान्छे पनि होइन। अब नर्मली त ज्योति मगरलाई अब चिन्नु पनि हुन्छ नि त होइन। सो अब यतिको मान्छेहरूले चाहिँ के अरे बिथोल्दैन, भाँड भैलो गर्दैन, ऊ जसको लागि भोट माग्न आयो उसको लागि भोट माग्छ, ऊ जान्छ।
केपी ओलीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई भेट्दाखेरि? केपी ओलीसँग भेट चाहिँ कसरी सम्झिनुहुन्छ?
केपी ओलीसँग भेट्दाखेरि हाम्रो राजनीतिक गफ हुँदैन, भेट्ने पनि एक्सेस पनि पाइँदैन खासै भेट्नलाई, हजुरलाई थाहा छँदैछ होइन, किनकि उहाँहरूलाई भेट्नलाई उहाँकै कार्यकर्ताहरूदेखि लिएर उहाँकै नेताहरू, उहाँकै मान्छेहरूलाई भेट्न पाइरहेको हुँदैन, त्यस्तो कुरै हुँदैन हाम्रो केपी ओलीसँग।
यो बेलामा कि यो भेटको बेलामा के भन्नुभएको थियो? अनि यो फोटो खिच्दै गरेर कुराकानी नै भएन?
हजुर, यो फोटो खिच्ने बेलामा त मलाई हाम्रो क्षितिज थेबेजीले चाहिँ के अरे ज्योतिजी, बरु क्षितिजजीसँग हामी कहिलेकाहीँ चाहिँ गफसफ गर्छौँ, किनभने एउटा
सामान्य गफगाफ त भएको होला नि केपी ओलीसँग।
सामान्य यस्तो हुन्छ हाम्रो चाहिँ सन्चो बिसन्चोको कुराहरू हुन्छ, जस्तै अस्ति पथरी निकाल्ने बेलामा चाहिँ निकाल्नुभन्दा अगाडि गएँ, सन्चो बिसन्चो कस्तो छ न यो उमेरमा
उहाँले भनेको कुन कुरा चाहिँ संवाद चाहिँ स्मरण गर्नुहुन्छ? उहाँले भनेको कुनै वाक्य
उहाँले भन्नुभएको चाहिँ एउटा वाक्य चाहिँ हुन्छ नि, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन र छोटो प्रतिफलको लागि सर्टकट बाटो खोज्नु हुँदैन र सत्यको बाटोमा हिँड्नुपर्छ होइन। जतिसुकै मान्छेहरू तिमीलाई गाली गर्ने मान्छे, तिमी विरोध, जतिसुकै मान्छेको भिडमा पनि होइन, क्राउडमा पनि तिमी आफ्नो सत्यको बाटो चाहिँ छोड्नु हुँदैन। त्यति एउटै कुरा हो, सत्यको बाटो छोड्नु हुँदैन is the हुन्छ नि।
है, यो पराजय पछिको भेट भन्नुभयो उहाँले?
त्यो चाहिँ पराजय हुनुभन्दा अगाडि नै हो, धेरै पहिले हो होइन।
ए ए
इम्प्रेस भएको पनि म त्यही कुराले पनि हो फेरि, अनि उहाँको धेरै कुराहरू पढ्छु पनि म होइन, अनि उहाँहरूको बारेमा कसैले कोही विज्ञहरूले बोल्दाखेरि सुन्छु पनि उहाँले गर्नुभएको कामहरू के के हो भनेर।
ए
तर उहाँसँग चाहिँ हाम्रो पोलिटिकल कुरा पनि हुँदैन, उहाँ केही पनि हुँदैन, त्यो पनि हुँदैन।
के गीत सुनाउनुहुन्छ?
त्यो त कस्तो हजुर थाहै छ नि, फुर्सद हुन्छ र भने छैन, त्यो टाइम स्पेन्ड गरेर
उहाँ म्युजिक प्रेमी पनि हो, त्यही भएर वाद्यवादनहरू घरमै राख्नु भएको हुन्छ नि त, त्यही भएर।
होइन। त्यो चाहिँ सेलिब्रेट गर्नलाई गइदिनुहुन्छ कोही टाइम लिएर, त्यस्तो कलाकारहरूलाई केपी शर्मा ओलीलाई चाहिँ केही सुनौँ न त भन्ने हिसाबले गइदिँदाखेरि चाहिँ उहाँहरूको मान राखिदिनु हुने हो। तर हेर्दाखेरि त्यस्तो लागे पनि खासमा उहाँलाई मैले त्यो बुढो मान्छेले चाहिँ त्यतिको त्यो हुन्छ नि, त्यति रातिसम्म बसेर हेल्थको पनि ख्याल नगरेर त्यो दुई दुईचोटि किडनी फेरेको मान्छेले होइन, त्यसरी मान्छेहरूले चाहिँ हुन्छ नि सबैको कुराहरू सुन्छ जस्तो चाहिँ मलाई लाग्दैन थियो पहिले। तर मैले भेटेपछि थाहा भयो उहाँको चाहिँ बिहानको 8 बजेदेखि रातिको 3 बजेसम्म।
चुनावको बेलामा त्यही म झापा 5 पुगेको थिएँ नेपालको खबरकै तर्फबाट।
हजुर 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 हजुर।
त्यति बेला हामीले इन्टरभ्यू लिँदाखेरि 11:30 12 बजेको थियो होला रातिको।
त्यो चुनावको बेलामा मात्रै होइन, उहाँ फेरि अल the time active हो।
अरू टाइम पनि त्यस्तै हो भन्ने चाहिँ सुन्नमा आएको थियो त्यति बेला।
अरू टाइममा पनि उहाँको चाहिँ जस्तै पढ्ने समय हुन्छ नि, कार्यकर्ताहरूसँग गफगाफ गर्नुपर्ने, सुन्नुपर्ने, के समस्याहरू भइरहेछ त्यो बुझ्नुपर्ने होइन, त्यो कुराहरू चाहिँ राम्रो छ कि उहाँको चाहिँ साँच्चीकै।
अर्को तस्बिर
यो पोखरामा हो, यो पोखराको प्रोग्राममा हो। यो कार्यक्रम गरे पश्चात चाहिँ हो धेरै नै हुन्छ नि गाली गलोच आएको थियो, प्रतिष्ठानबाट पनि धेरै अब्जेक्सन हुन्थ्यो। त्यस्तो अब्जेक्सन गर्ने त ड्रेसअप पनि छैन, केही पनि छैन, तैपनि अब छोड्का त्यो मुनि लागेको स्कर्टले नै होला।
के कारणले तपाईँको स्कर्टसँग किन आपत्ति छ मान्छेहरूलाई?
किनकि उहाँहरूको सोच पनि स्कर्ट जत्तिकै छोटो छ नि त, त्यसैले। यो चाहिँ रुकुमकोट जाँदाखेरि यो मेरो फ्यान हो बच्चा, उसलाई ज्योति मगरै बन्नु थियो अरे, छ अरे,
ए हो, ए हो, त्यस्तै ठ्याक्कै म त्यस्तै भन्यो।
त्यस्तो फ्यान हो।
त्यो भएर ऊ चाहिँ मसँग फोटो खिच्न हामीसँग हामी एउटै गाडीमा चढेर गएको जस्तो लाग्छ मलाई त्यो प्रोग्रामसम्म पनि। अनि हामी बाटोमा चाहिँ फोटो खिच्दै पोज हान्दै गएको एउटा मेमोरेबल त्यो। अहिले त पिच भइसक्यो बाटोहरू, त्यति बेला कच्ची बाटो थियो।
कति वर्षको गरेको हो
एउटा कुरा अनिल चाहिँ मान्छेले नेपालमा विकास भएको छैन छैन भन्छ, यो सब कच्ची हामीले हिजो भर्खरै हो होइन, हाम्रो त्यो बोलेरोसम्म पनि नजाने गाडीमा अहिले हामी कारमा यात्रा गरिरहेको हुन्छौँ कि, which is nice.
है?
नेपालमा डेभलप भएको छ र यो जति पनि यो 10 वर्ष 12 वर्षमा केपी ओली आइसके पश्चात जति पनि डेभलप भएको छ नि बाहिर होइन, I am so happy के। त्यो भन्दा पनि रिजन दिन मिल्छ कि, हुन्छ नि तँलाई किन मनपर्छ यो भन्दाखेरि रिजन पनि दिन मिल्छ कि।
केपी
सो उहाँकै सरकार आएपछि यो स्पिडमा गएको हो विकास होइन, यहाँ सुरुङ मार्गहरूदेखि लिएर त्यो हुन्छ नि तराईतिरको त्यो हजुरको हुन्छ नि त्यो के के भन्छ अरे त्यो उब्जनीहरूको लागि त्यो डिप बोर्डिङहरूदेखि लिएर किसानहरूको घर घरमा पिच बाटोहरूदेखि लिएर सबै कुराहरू चाहिँ देख्न पाइएको छ।
त्यो त सिस्टम अनुसार स्वाभाविक हिसाबले हुँदै आएको कुरा होला नि त।
हुँदै सिस्टममा त ढिलाइ थियो, तर जुन रफ्तारमा गयो हजुरले हेर्नु न, एउटा रफ्तारमा चाहिँ गएको हो।
केपी ओली आएपछि छिटो भयो। ज्योति मगरले केपी ओलीको भक्ति गान चाहिँ बढी गाउँछ भन्छन् है
त्यो डिसिजन मेकिङ त छ। गाउँछु म गाउँछु, म गर्वका साथ गाउँछु। म पछाडि गाउनेमा पछाडि गएर चाहिँ फोटो खिचौँ न हजुर, मेरो गरिदिनु पऱ्यो हजुर भन्ने, अनि पछाडि गएर चाहिँ अँ भन्ने खालको म पर्दैन, म खुला दिलले गाउँछु। म दिलले।
खुला दिलले।
यो चाहिँ मेरो घरको आँगनमा हामी भर्खर तरुनी हुन हुन लागेको बेलामा, हुन हुन लागेको बेलामा भइसकेको थिएन।
ए यो तरुनी बेलाको हो? ए हुन लागेको बेला। ए
यो त अझ यो कोटै मेरो होइन, यो दिदीको कि आमाको।
कति वर्षको उमेर हो तपाईँ? कति वर्षको हुन्थ्यो यति बेला?
हामी 13-14 वर्षको उमेरमा होला। अनि त्यो आफूले आफूलाई त्यो तरुनी फिल गर्नलाई त्यो लुङ्गी लगाएको क्या खास।
ए बिचको को हो?
बिचकै हो म बिचकै म हो।
बिचकै तपाईँ हो? ओहो, चिन्ने गाह्रो रहेछ तपाईँलाई।
अनि यो छेउको चाहिँ मेरो छेउछेउको चाहिँ
अब तपाईँ यो ज्योति मगर भन्दा चिन्छन् त मान्छेले?
मेरो साथीहरू। हजुर चिन्नुहुन्न होला, कस्तो लुक्स नै डिफ्रेन्ट।
यो बेला पनि बेग्लै क्रेज थियो होला तपाईँको गाउँतिर
गाउँमा पनि फेरि हुन्छ नि, म अहिले फ्रन्ट लाइनकै हो कि फेरि गाउँमा पनि, किनकि क्लास पनि म मेरो एजको केटीहरूमध्ये म क्लास पनि अगाडि थियो।
भन्नाले, फ्रन्ट लाइन भन्नाले।
नाच्न गाउन पनि हरेक कुरामा चाहिँ म नभई हुँदैन थियो। अनि पढ्नमा पनि देखि लिएर जस्तै के बच्चा बच्चीले त कुरा बुझ्दैन नि ठुलो मान्छेको, तर म ठुलो मान्छेहरूसँग पनि म त्यति बेला पनि वाद विवाद गर्न सक्थेँ कि म चाहिँ यो यस्तो हो नि यस्तो हो नि त भन्यो भने मलाई भन्थ्यो यो त बजै जस्तो छ भन्थे, बजै जस्तो मतलब मेच्योर्ड छ भन्न खोजेको।
है
बच्चा हुँदाखेरि पनि म त्यस्तो थिएँ। त्यो भएर जहिले पनि मेरो साथीहरू चाहिँ ब्याकमा, म फ्रन्टमा हो कि।
ओहो, चिन्नुहुन्छ उहाँलाई?
हजुर। यो चाहिँ 16 होइन, यो 12मा त्यो भयो, 13, यो 14 15तिरको हो यो। म यो एकदमै हजुर हजुर 14 15तिर हो।
2014 भन्नुभयो भनेपछि करिब 10 वर्ष अगाडिको। ए करिब 8-10 वर्ष, 8 वर्ष अगाडिको।
रसला 14 भनेको त अझ 10-12 वर्ष, 10-12 वर्ष अगाडिको भनौँ न, झन्डै 12 वर्ष अगाडि हो।
अहिले 26 भयो भनेपछि हो 12 वर्ष अगाडिको हो।
त्यति बेला हामी एउटा रसलान कि के भोड्काको एउटा टुरमा थियौँ हामी। रोड सो हुन्थ्यो कि, रोड सो हुन्थ्यो नि, रोड सो गर्दै जाने बेलामा रोडमै खिचेको फोटो। त्यति बेला हाम्रो लेजेन्ड हुनुहुन्थ्यो मिङमा शेर्पा हामीसँगै। अनि त्यति बेलाको अहिलेको चाहिँ भाइरल भने जस्तो त्यति बेलाको चाहिँ चर्चामा चाहिँ मै थिएँ, चाहे गालीले होस् चाहे जेसुकैले होस् होइन।
अहिले को छ
अहिले सधैँ को छ अहिले?
भनौँ न, अहिलेको भाइरल भने जस्तै भन्नु हो।
खै भाइरल, अहिले भाइरल भन्छ नि त, एउटा गीत चल्ने बित्तिकै भाइरल भन्छ नि त, मकै बाहिर दरियामा दरिया भने भाइरल भन्छ, अर्को गीत त्यो भाइरल भएको छ भन्छ नि त अहिले होइन। सो त्यति बेला चाहिँ
त्यति बेलाको भाइरल तपाईँ चाहिँ
भाइरल भन्थ्यो। त्यति अहिलेको भाषामा भन्नुपर्दा भाइरल, त्यति बेलाको भन्नुपर्दाखेरि चर्चित, चर्चामा,
चर्चामा।
साह्रै चर्चामा
ओहो, तपाईँ त अर्कै देखिँदो रहेछ तपाईँलाई यो फोटो र त्यति बेलाको।
हो। त्यति बेला म साह्रै दुब्ला पनि थिएँ, म एकदमै त्यो हुन्छ नि,
तपाईँको बहिनी जस्तो देखिने के?
म अलिकति त्यो निदाउन नसक्ने, म अलिक डिप्रेसनमा पनि थिएँ म त्यति बेला चाहिँ। सुत्दा पनि चामल फुकेर सुत्नु पर्थ्यो होइन। सो खाना त्यो बेलामा एकदमै मेन्टल्ली अनस्टेबल भन्नु पऱ्यो नि त होइन, सुत्न नसक्ने।
के त्यो गाली आउने बेलाको कुरा हो क्या हो?
त्यो बेलामा पनि हाम्रो कहानी छ खासमा। हाम्रो खुसबु प्रधान बहिनी अहिले पनि उस्तै देखिनुहुन्छ, उहाँले होस्ट गर्नुहुन्थ्यो, रुम पार्टनर हुनुहुन्थ्यो। उहाँलाई र मलाई चाहिँ धुलीखेलमा हामी बसेको थियौँ कि तर्साएकै थियो कि हामीलाई होइन। त्यो साइकोलोजिकल्ली पनि पर्या हुन सक्ला होइन, एक निदाउनु नसक्ने, त्यही माथि पनि डर लाग्ने, सुत्न डर लाग्ने, बत्ती निभाउन डर लाग्ने, अनि त्यस्तो सिचुएसनमा चाहिँ म दुब्लाएकै थिएँ कि त्यति बेला।
केले? ए ए ओके।
यो फोटो पनि त्यही टाइम त्यही बेलाको पिरतीमा दम छ भन्ने गीतको। लोकदोहोरी गीतमा पहिलोपटक रेड क्यामेरा चलाएको पनि मेरो गीतमा होला, प्रकाश भट्टज्यू। अनि रेड क्यामेराले खिचेको एडिट चाहिँ अरू ठाउँमा एडिट हुँदैन थियो, चाहिँ बागबजारको एउटा कुनबसमा हुन्थ्यो। त्यति बेला पनि मैले भयङ्कर ठुलो पैसा खर्च गरेको थिएँ, मलाई याद छ। झन्डै त्यति बेला 1 देखि 1.5 लाखमा म्युजिक भिडियो बनेर आउँथ्यो, तर मेरो 4 देखि 5 लाखसम्म खर्च भएको थियो,
आफै खर्च गर्नुभएको थियो?
आफै खर्च गरेको थियो। मेरो प्रत्येक गीतमा आफै हुन्छ, तर त्यति बेला चाहिँ पनि ठुलो हुन्छ नि ड्रिम थियो।
कुन गीत रे?
पिरतीमा दम छ भन्ने गीत, पिरतीमा दम माया लाए चाल पाए पिरतीमा दम छ, ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ भन्ने गीत हो मेरो। जिमल बाबुकी छोरी पछिको डुएट सङ चाहिँ यो हो। त्यति बेला त्यही नै हो, गालीको क्रम असाध्यै थियो। त्यही भएर त्यस कारणले गर्दाखेरि पनि मलाई खाना खानु सुत्न सक्दिनँ थिएँ म। तर त्यसको फाइदा कस्तो फिट देखाएको छैन हेर्दा चाहिँ क्याप।
त्यो बेला तपाईँको सबैभन्दा नजिकको साथी को थियो तपाईँलाई एकदमै आँट दिने, भरोसा दिने, सम्झिनु पर्दाखेरि त्यस्तो कोही थियो?
हजुर, एकजना साथी विशाल गुरुङ हुनुहुन्थ्यो त्यति बेला होइन। एकदमै आँट दिने, भरोसा दिने। र कतिसम्म भनेपछि म सुत्न सक्दिनँ भने म पागल हुन्थेँ कि होइन, म सुत्न सक्दिनँ भने त नसुत्न त ल म पनि उठिदिन्छु रातभरि, त्यस्तो
ए, त्यो लेभलको प्रेम गर्नुहुन्थ्यो।
हुनुहुन्थ्यो उहाँ। अनि त्यो लेभलको प्रेम त थियो, डेफिनेटली थियो होइन। अनि कतिसम्म भने हामी बारम्बार हस्पिटलमा बस्थ्यौँ त्यो बेलामा होइन, सकिँदैन थियो, खाना रुच्दैन थियो, खाना नरुचेर खानेकुरा भएन, नसुतेपछि बिरामी विक भइ नै हाल्यो। अनि त्यो विकनेस भयो, बिरामी भयो, अनि ग्यास्ट्रिक पनि नेक्स्ट लेभलको हुने होला त्यो फुडै नभएपछि होइन। अनि त्यस पछाडि अनि यस्तो धेरै एन्जाइटी हुने, यस्तो धेरै डर हुने कि अब सास बन्द, अब सूर्य अस्ताउन थाल्यो भनेपछि मुटु ढुकढुक गर्न सुरु भइगयो होइन। कसरी काट्ने रात भने, दिउँसो भयो भने सुत्ने होइन, अनि रात अब कसरी काट्ने भन्ने हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ रातभरि सुत्दैन थियौँ हामी, के अरे भोलि अहिले रातभरि सुत्दैनन् भोलि न राति निद्रा लाग्छ कि भनेर रातभरि नसुत्ने, दिनभरि पनि नसुत्ने, र पनि नेक्स्ट रात हुन्छ नि निद्रा नलाग्ने। अनि हामी त्यस्तो भयो भने हस्पिटल दौडिहाल्थ्यौँ होइन, गाह्रो भयो भने कतिचोटि अब पानीको कमी भएर स्लाइन दिएको छ, बासै हस्पिटलमा हुन्थ्यो भन्दा पनि हुन्छ, तर हस्पिटलमा गयो भने फेरि काहीँ न काहीँ त्यो सेफ फिल हुने क्या। अनि त्यही टाइममा कान्तिपुरमा पनि हामीले साइकाट्रिकसँग धेरै नै फलो गरेर गऱ्यौँ। अनि हामीले के हस्पिटल भन्छ नि बानेश्वरको छ नि, बानेश्वरको सिभिल हस्पिटलमा पनि होइन।
सिभिल।
अनि उहाँहरूले चाहिँ, उहाँहरूलाई पनि थाहा थियो लाइक अलिकति अझ मेन्टल्ली नै उहाँ अनस्टेबल छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा थियो। सो उहाँहरूले मोटिभेट गर्नुहुन्थ्यो, कुराहरू सोध्नुहुन्थ्यो।
अहिले पनि जस्तो गालीहरू त आइरहेछ नि, जस्तो अब तपाईँले
हजुर, अझ अर्को कुरा भनेर चाहिँ मैले त्यो विशाल गुरुङलाई मैले के गरेको थिएँ एकचोटि भने, कान्तिपुर हस्पिटलमा बसिरहेको थियौँ, के कुरामा डिस्कस भयो, मैले त्यो टिफिनको बट्टा हुन्छ नि यस्तो सामान्य स्टिलको होइन, अनि कन्ट्रोलै थिएन कि म आफूमा पनि कन्ट्रोल थिएन कि कुनै इमोसनमा कन्ट्रोल नै थिएन कि मैले त्यो उठाएर हानिदिएको, 5वटा टाँका लागेको होइन। अनि उसको प्रेसरको बिरामी ऊ फेरि, अनि उसको यति ब्लड गएको नि, उसले फेरि मलाई देखाउनलाई उसले फेरि स्टिच नै नगरेर होइन हिँडिरहेको फेरि। अनि त्यस्तो बेलामा चाहिँ उयो हुन्छ नि रगतै रगत भएको याद छ। अनि उसको एउटा हल्लेको दाँत थियो, ठमेलमा मैले दाँतै झार्दैछ मैले होइन। अनि म धेरै ऊबाट अराजकताबाट गुज्रेको छु नि, तर अहिले म कस्तो कुल छु नि, अहिले म गाली खाँदा पनि आनन्द खाइदिउँ गरिदिउँ भने जस्तो हुन्छ।
कस्तो अराजक हो है त्यति बेला भने।
त्यो टाइममा चाहिँ म हेर्दाखेरि म हाँसिरहे, हामी एकदम गुड फ्रेन्ड नै हो, उहाँ हुनुहुन्छ अहिले पनि होइन।
अब त्यो साथी अहिले पनि हुनुहुन्छ नि?
त त्यो बेलामा त अझ धेरै क्लोज थियौँ हामी होइन, किनकि म एकदम एक्लै नै थिएँ नि त होइन। अनि त्यस्तो बेलामा साथ दिनुभएको त्यो भएर सायदै मेरो लाइफमा हुन्छ नि कति धेरैजनाहरू कति आउँछ कति जान्छ होला, भोलि म बिहा गरेर म कहाँ पुग्छु होला, भोलि मेरो शाखा सन्तान पनि हुन्छ होला, तर उहाँको बारेमा चाहिँ म ढुक्कले भन्न सक्छु कि मेरो बालबच्चालाई पनि अथवा मेरो भावी श्रीमानलाई पनि ढुक्कले भन्न सक्छु कि हो हुन्छ नि ऊ मेरो साथमा थियो त्यो टाइममा भनेर भन्न चाहिँ सक्छु।
त्यो खालको सम्बन्ध अहिले पनि काम गरिराख्नु भएको छ आफ्नो हिसाबले। अहिले पनि हामी घन्टौँ कुरा गर्छौँ कहिलेकाहीँ, पास्टको कुराहरू आए भने होइन, नत्र सन्चो बिसन्चो कुरा अहिले पनि गर्छौँ। र कसैसँग छुट्टिसकेपछि पनि आँखा जुधाएर कुरा गर्न सक्ने, गर्वका साथ भन्न सक्ने चाहिँ उहाँ चाहिँ एउटा साथी हो मेरो।
छुटिसकेपछि पनि।
हजुर। यो चाहिँ मेरो दोहोरी साँझमा काम गर्ने बेलाको साथी। 2063 सालमा म काठमाडौँ आएको, अहिले 83 भयो जेठमा। यो 63तिरैको फोटो हो, यो आउँदाको वर्ष नैको फोटो हो यो। मेरो भाइटिका गरेको दाई हुनुहुन्छ राजेश थापा मगर, अनि उहाँ गुल्मीको हुनुहुन्छ निर्मला थापा मगर होइन। हामीलाई चाहिँ बहिनी भनेर एकदम माया गर्ने दाईहरूले, दाई। अनि म यो सोल्टिनी रोधी नाचघर भन्ने थियो जाठामा, हाम्रो वरिष्ठ तबला मादल वादक हुनुहुन्छ भरत बुढाथोकी दाई, अनि हाम्रो राजेश थापा दाई र मनोज गजुरेल दाई हरूसँग हामी घुम्न गएको थियो ककनी।
कुन दोहोरी साँझमा गर्दाको हो यो? ए त्यति बेला। दोहोरी साँझको जीवनलाई कसरी सम्झिनुहुन्छ? कति समय, कति वर्ष काम गर्नुभयो?
दोहोरी साँझलाई चाहिँ म एउटा सेकेन्ड होमको रूपमा सम्झिन्छु मैले।
कति वर्ष काम गर्नुभयो?
काम त धेरै वर्ष गरिनँ मैले, एक वर्ष त्यहाँ गरेँ मैले, अनि आधा एक वर्ष यता गरेँ।
त्यो दुःख त धेरै हुन्छ भन्छ नि।
अब यस्तो हुन्छ, उसको एक्सपेक्टेसन्स के हो भन्ने कुरा हो कि, दुःख मान्नलाई पनि त उसको एम्बिसन्स के हो भन्ने कुरा हो होइन। मैले त दोहोरी साँझलाई सेकेन्ड होमको रूपमा लिन्छु र अहिले पनि लिनुपर्छ। जहाँबाट रोजीरोटी चल्छ, तपाईँले हातमुख जोड्ने अवसर जुन कुराले दिएको छ त्यो ठाउँलाई चाहिँ पूजा गर्नुपर्छ है। म त पूजा गर्छु, अहिले पनि मैले गुनासो गरेको देख्छु होइन, तर एटलिस्ट के ल हुन्छ नि, ल मेरो साहुले मलाई स्यालेरी ठगेकै दिन किन नहोस्, त त्यहाँ गएर मैले स्टाफ खाना खाएर त मैले आफूलाई बचाउन सक्छु नि होइन। मेरो त लाइफमा धेरै ठुलो एक्सपेक्टेसन्स कसैबाटै छैन कि। सो दोहोरी साँझलाई चाहिँ मैले सेकेन्ड होमकै रूपमा लिन्छु, किनभने अहिले पनि मलाई कन्फिडेन्स के आउँछ भने भोलि मेला महोत्सवमा हजारौँ हजार दर्शकको बिचमा मैले गाउन नसक्दाको दिन पनि होइन दोहोरी साँझहरू त हुन्छ भने जस्तो लाइक त्यो कन्फिडेन्स आउने के होइन। सो सेकेन्ड होमको रूपमा लिन्छु म दोहोरी साँझलाई चाहिँ।
तपाईँको बहिनीको तस्बिर देखाउँछु ल।
हजुर। यो चाहिँ हाम्रो उइमुलाको सिन्की उइमुलाको छाना गीत गर्ने गर्ने बेलाको हो, तर त्योभन्दा अलिकति अगाडि।
कसको हो?
यो चाहिँ मै हो, यस्तो राम्री त मै हुनसक्छ नि, हामी पनि राम्री थिएँ कि 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो भने जस्तो होइन।
त्यही त, तपाईँलाई अनि चिन्नुहुन्छ तपाईँ आफैलाई हेर्नु त एकचोटि, कस्तो हुनुहुन्थ्यो, कस्तो हुनुभयो?
कस्तो माया लाग्दो म हुन्छ नि। हजुर याद छ किन हो हो, कस्तो थिएँ म कस्तो भएँ होइन, कहिले महँगो भएँ कहिले सस्तो भएँ। मेरो यो पनि मैले कहिले कहिले लेख्ने पनि गर्छु कि।
कविता सुनाउनु न एउटा साँच्चै, तपाईँले कविता सुनाउनु भएको थियो नि, ठ्याक्कै सम्झना भयो।
हजुर हुन्छ सुनौला। अनि यो चाहिँ हामीले एउटा मगर भाषाको मुभी गरेको थियो मोट्याल्नी भन्ने, 66-67 सालतिर। म एकदम स्ट्रगल नै गरिरहेको थिएँ त्यति बेला चाहिँ। हामी त्यो मुभीको सुटिङ गरेर आइसकेपछि चाहिँ त्यो फोटोसुट गरे हो कि यो मगर भाषा मगरको उसमा चाहिँ यो हुन्छ नि ड्रेसमा चाहिँ फुल गहनामा फोटोसुट गरेको, त्यो पनि आफैले पैसा तिरेर।
ए ठिक हो।
मेहनती मान्छे एकदमै।
हो, त्यति यति बेला त यति बेलाको प्रेम पनि थियो होला नि, यति बेला पनि
यति बेला चाहिँ म एकदम अलि अमेच्योर, म इमेच्योर हुँदाखेरि स्कुलले त होइन, यो त काठमाडौँ आइसकेपछि हो, काठमाडौँ आइसकेपछिकै हो।
इम्याच्योर भए पनि त स्कुले हुन्छ नि, स्कुले प्रेम, स्कुले अलिकति, ए स्कुले त होइन फेरि, यो त काठमाडौँ आइसकेपछि भयो यो त फेरि।
यो बेला पनि एकदम चरम सङ्घर्षकै बेलाको भन्नु पर्यो, एकदम चरम सङ्घर्षको बेला, आफूले आफूलाई कसरी बनाउने त भनेर हुन्छ नि, आफूले आफूलाई बनाइरहेको बेलाको हो त्यो।
ओके।
हजुर यो 2016मा हो यो। सुशील नेपाल दाईको चाहिँ म फ्यान हो कि, उहाँ एकदम एकदम ह्यान्डसम हङ्क लाग्ने नि त उहाँको प्रोग्रामहरू हेर्दाखेरि। अनि दाईले नै आफूले प्रपोज गर्नुभएको थियो एउटा प्रोग्राम, मेरो साथीले गर्ने प्रोग्राम गर्ने हो।
तपाईँलाई प्रपोज गरे?
अनि प्रोग्राम गर्नको लागि त्यो प्रपोजल भनौँ न, प्रपोज भन्नाले प्रपोजल लिएर आउनु भएको थियो।
ए प्रोग्रामको लागि हेत्तेरिका, म त के भन्नु त प्रपोज गरे भन्नुहुन्छ अनि।
मेरो साथीले गर्ने प्रोग्राम गर्ने भने सुशील नेपालले भनेपछि why not भने कति पैसा लिन्छौ भन्दाखेरि मैले पारिश्रमिक नै नभनेर दाइ हजुरले नै भन्नु जति दिनुहुन्छ जाने म भन्दाखेरि त्यति बेला झन्डै 1 लाख रुपियाँमा दाइले प्रोग्राम तय गरिदिनु भएको थियो। अनि यो साइडमा मैले बुटी लगाइरहेको छ कि यो चाहिँ मलाई हो, यो चाहिँ मलाई माताले नै भनेर लाएको हो यो।
ए अँ हो, त्यही बेलामा त्यही गाली खाइरहेकै डिप्रेसनकै बेलामा
त्यही चरम डिप्रेसनको बेला, एकदम चरम सङ्घर्षशील समयमा पनि हजुर धेरै काठमाडौँमा को चप्पा चप्पा हुन्छ नि, मठ मन्दिरहरूदेखि लिएर पिपलको रुखहरूमा पानी हाल्नेदेखि लिएर हजुरको यो मङ्काल मन्दिर काल भैरवहरूदेखि लिएर हुन्छ नि सङ्कटा मैयादेखि लिएर I थिङ्क म नपुगेको ठाउँै छैन होला।
माता कहाँ पनि धाउनु भयो, बुटी पनि लाउनु भयो, केही बाँकी राख्नु भएन।
तर त्यो यत्रो सङ्घर्षपछि आज मात्र मलाई फिल हुँदैछ कि मेरो पूजा, मेरो मन्दिर, मेरो घर सबै मेरो शुद्धता भनेको चाहिँ मेरो आत्माभित्र छ है भन्ने कुराहरू मैले थाहा पाएको चाहिँ।
मैले खोज्न बाहिर गएछु
तर त्यहाँ जाँदा पनि एक किसिमको शान्त चाहिँ मिल्छ, किनभने it's all about होइन बिलिभ के हुन्छ नि, तपाईँको माइन्ड पनि डाइभर्ट हुन्छ कि।
believe.
जस्तै अहिले पनि हेर्नु न, कसैले काहीँ एउटा ध्वजा झुन्डाएको छ भने यहाँ देउतै नै बसिरहेछन् भन्ने फिल हुन्छ कि हामीलाई होइन। सो त्यो फिल गराउने गर्नको लागि गइन्थ्यो। र यो मन्दिर मन्दिरमा लगेर जाने पनि मलाई मेरो साथी छ निरुता छेत्री, अहिले प्यारालाइज भएर लगभग राइट साइडको अहिले चल्दैन, उहाँ र हामी एकदम सुख दुःखको साथी हो।
ए
निरुता अनि विशाल गुरुङ दुईजनाले चाहिँ मलाई, अनि विशाल गुरुङको घरमा पनि एकदम पूजाआजाको माहौल धेरै छ। विशालको मामुले पनि एकदमै बिहानदेखि बेलुकासम्म त्यो पूजा गर्ने, धेरै धर्ममा एउटा आस्था राख्ने भएको भएर, अनि म त मेरो घरमा त पूजै नहुने, मलाई थाहै नहुने, हामी प्रकृति पुजारी हो नि त मगरहरू त होइन, पूर्णिमामा यो पुज्ने, फलाना गाई पुज्ने हुन्छ नि, यस्तो खालको कुल पुज्ने, देवी देवता पुज्ने हुन्छ नि, अनि त्यो पिताहरू सम्झिने, पुरानाहरू हुन्छ नि, त्यस्तो खालको संस्कार थियो नि त। तर जस उहाँहरूसँग भेटेपछि चाहिँ हुन्छ नि धेरै मन्दिर घुमियो, धेरै कुराहरू थाहा भयो। एकदम थ्याङ्कफुल छु म।
गाली त तपाईँ जस्तो अहिले पनि आइरहेछ नि, जस्तो अब तपाईँ खुलेर राजनीतिक टिप्पणीहरू गरिराख्नु भएको छ होइन, अब एउटा पक्षले त गाली गरिरहेछ होइन, तर पहिले जस्तो तपाईँलाई अहिले त्यसले छुँदैन, पहिले जस्तो डिप्रेस्ड बनाउँदैन।
हजुर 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 गरि नै रहेछ। हजुर त्यो गाली गर्ने अह अह मलाई हाँसो उठ्छ, मलाई त एकदम हाँसो उठ्छ अहिले त। मैले अहिले चाहिँ के पनि बुझिसकेको छु भने नि, त्यो एउटा नकारात्मकता बोकेको मान्छेलाई कन्भिन्स गर्न सकिँदैन, हेर्नुहोस् होइन।
लोग तो कुछ भी कहेंगे भन्नेवाला,
सकारात्मक मान्छेलाई कन्भिन्स गर्नै पर्दैन होइन, र नकारात्मक मान्छेलाई कन्भिन्स गर्नै सकिँदैन भनेपछि म त्यसको लागि टाउको दुखाएर, त्यसको लागि रोएर, त्यसलाई रियाक्ट गरेर, त्योसँग रिसाएर मेरो त्यो एकदम टोटल त्यो इमोसनको नै वेस्ट हो जस्तो लाग्छ, बर्बाद हो जस्तो, मेरो भावना नै हुन्छ नि त्यो बर्बादी हो जस्तो लाग्छ कि।
लोग तो कुछ भी कहेंगे, लोगों का काम है कहना जस्तो भन्न दिने,
के होइन, डेफिनेटली हो भन्न दिने, त्यो पनि हो, भन्ने पनि दुई तिन खालको छन्,
आफ्नो कुरा भन्ने, अर्को कुरा अरूको कुरा पनि भन्न दिने,
भन्न दिने। म भन्छु तिमी पनि सुन्दै, तिमी भन म सुनिदिन्छु, मेरो सजिलो छ मलाई। हजुर भनिराख, मलाई फरक पर्दैन होइन, म तिम्रो कुरा सुने पनि मलाई फरक पर्दैन, नसुने पनि फरक पर्दैन।
नसुन्न पनि सक्छु तर भनिराख। तपाईँले कविता भन्छु भन्नुहुन्थ्यो नि एउटा,
ए भएन मैले भनेर कवितै त्यस्तो
लेख्छु भन्नुभएको थियो नि, पहिला पनि सुनाउनु भएको थियो एउटा, मलाई याद छ।
कविता हजुर होइन, कविता त मेरो टन्नै छ तर नसुन होला फेरि, मलाई लौजमा भन्न अलि सकिँदैन कि, खासमा चाहिँ लेख्नु त लेखिरहेको हुन्छ।
मेरो डायरीमा भन यस्तै के के
मेरो अहिले पनि नोटमा हेऱ्यो भने हुन्छ नि कविताहरू।
मोबाइलको नोटमा एउटा भन्नु नि त।
हजुर हजुर गजलहरू टन्नै छ, म हेर्छु है लागेको रहेछन् मात्रै भन्छु ल।
ल ल ल, होइन केही छैन,
मेरो त अलि एक्सट्रिम पनि हुन्छ फेरि, सेन्सर लाग्ने खालको पनि हुन्छ फेरि,
होइन केही फरक
अलि त्यस्तो त छैन, त्यस्तो छैन।
बोयफ्रेन्डलाई पठाउने मात्रै होला।
कहिलेकाहीँ म पनि साइको साइकै छु नि त फेरि होइन।
एउटा थियो नि तपाईँले मलाई सुनाउनु भएको
हजुर
छ कि छैन त्यो डायरीमा हेर टाइपको यस्तै के थियो नि, मैले बिर्सेँ।
मै मरिगएँ भने मेरो डायरीमा हेर्नु, तिम्रै नाममा कोरिएका तिनै सायरीमा हेर्नु भन्ने मैले त्यो चाहिँ हो, मैले त्यो पहिले बच्चै हुँदा लेखेँ आज त्यो त।
मै मरिगएँ भने मेरो डायरीमा हेर भने वाचन गर्नुभएको थियो, त्यो त वाचन गर्नुभएको थियो।
म हेर्छु ल, हेर्नु चाहिँ। ए ओके, कहिलेकाहीँ हुन्छ नि हामी कि त्यो हामी हुन्छ नि, यो त फेरि गजल गीत पनि बनाउन मिल्ने गजल हो होइन।
कहिलेकाहीँ थाहा हुन्छ क्या, मान्छेको भाइब्स पनि थाहा हुन्छ। जस्तै नर्मली तपाईँसँग कुरा गरिसकेपछि तपाईँको गुण अवगुणहरू मलाई थाहा हुन्छ होइन, तर तपाईँलाई मैले एक्सेप्ट गरिसकेपछि फेरि पनि गुनासो हुन्छ नि मान्छेसँग, एक्सेप्ट नगर्नु थियो नि त होइन, गरिसकेपछि किन गुनासो गर्ने भन्छु कि मैले चाहिँ होइन। सो कहिलेकाहीँ चाहिँ तेरो कारणले गर्दा मेरो जिन्दगी बर्बाद भयो भन्छ कि हाम्रो प्रेमी प्रेमिकाहरूकोमा चाहिँ। कहिले पनि म आफू आफ्नो निर्णयले म बर्बाद भन्दैन कसैले पनि, फलानुको कारणले गर्दा त म एकदम गाह्रो भयो मलाई, तर डिसिजन त आफ्नो हो नि त, आफूले लिन सक्दैन नि त, तर म चाहिँ त्यो स्वीकार्न पनि सक्छु कि आफ्नो डिसिजन होइन।
ओके।
सो मेरो चाहिँ कोही एकजना मान्छे चाहिँ हुनुहुन्थ्यो होइन, लाइक एकदमै उहाँको राशि नै त्यो हुन्छ नि, एकदम केटी पटाउने राशि कि होइन, लाइक होइन राशि कि, तर अब अट्र्याक्ट भएँ त भएँ म होइन, अब भएपछि त कुरै सकेँ, भइसकेपछि फेरि मेरो लागि यसले उसले आफ्नो नेचर किन छोड्नु र होइन, किन छोड्नु र उसले, उसको त नेचर हो, उसको त भाइब्सले अट्र्याक्ट गर्छ, अब अरू अरू जसरी अट्र्याक्ट भयो म पनि त्यसरी नै हुने हो होइन।
ए अँ
तर मलाई चाहिँ कहिलेकाहीँ चाहिँ लाइफमा कुनै कुनै डिसिजनहरू चाहिँ जानी जानी पनि त्यो उठाउन मन लाग्छ कि, त्यसको रिस्क मोल्न मन लाग्छ, कन्सिक्वेन्सेस लिन मन लाग्छ, र आफूले स्वीकार एक्सेप्ट पनि गर्न मन लाग्छ, होइन नि कसैको कारणले होइन, म मेरो कारणले छ नि त होइन।
ए रिक्स बोल्न मन लाग्छ। अँ अँ
अनि तिमी त सही थियौ, गलत त म नै थिएँ, तिमी त त्यही नै थियौ नि त होइन, तिमी त सही थियौ, गलत त म नै थिएँ, पुतली बनी बत्तीमा नाचे आफैलाई जलाइदिएँ,
अँ
कतिलाई घायल पार्यौ कतिलाई लासै बनायौ, कतिलाई घायल पार्यौ कतिलाई लासै बनायौ, तिम्रो प्रेम विष हो भन्ने जान्दा जान्दै पनि पिएँ, तिमी त सही थियौ गलत त म नै थिएँ, पुतली बनी बत्तीमा नाचे आफैलाई जलाइदिएँ, खुकुरीको धार जस्तै तिम्रो धारिलो मुस्कान उफ, खुकुरीको धार जस्तै तिम्रो धारिलो मुस्कान उफ, ती धारिला प्रहारहरू अचानो झैँ चुपचाप लिएँ, तिमी त सही थियौ गलत त म नै थिएँ, जवानीको उन्मादलाई प्रेम सम्झिएछु क्यारे, काहीँ न काहीँ त प्रेम पनि त बस्छ होइन, जवानीको उन्मादलाई प्रेम सम्झिएछु क्यारे, हजारौँ पल मरे म त केही पल मात्र जिएँ, तिमी त सही थियौ गलत त म नै थिएँ, पत्तै पाइन जोबन ढल्क्या ख्याल ख्यालमै रङ्गरसमै, पत्तै पाइन जोबन ढल्क्या ख्याल ख्यालमै रङ्गरसमै, जिन्दगीमै सकिएपछि बुझेर बल्ल झस्किए, तिमी त सही थियौ गलत त म नै थिएँ, पुतली बनी बत्तीमा नाचे आफैलाई जलाइदिए।
अरे अँ ए अँ अँ
Thank you.
प्रेम कविताहरू लेख्नु हुँदो रहेछ बढी भनेपछि।
अलिअलि हजुर, अलिअलि हजुर,
सुनाउनु भयो नि उहाँलाई, जसलाई सम्झेर लेख्नुभयो उसलाई त सुनाउनु भयो नि
एकदमै सुनाएँ नि मैले, किन नसुनाउनु।
पुरै अगाडि उभ्याएरै।
म त एकदम एक्सेप्ट गर्ने हो कि, आफ्नो पनि एक्सेप्ट गर्ने हो, अरूको पनि एक्सेप्ट गर्ने हो होइन। जस्तै कोही मान्छेको यसको लिमिटेसन यो हो है भन्ने जान्नु चाहिँ पर्यो, आफूलाई थाहा चाहिँ हुनु पर्यो। कसैले मलाई चाहिँ म यो होइन भनेर अर्को अनुहार देखाएर अर्को गर्नु चाहिँ भएन, तर थाहा चाहिँ हुनु पर्यो। त्यसलाई चाहिँ मैले अब गुनासै भए पनि स्वीकार्न सक्ने क्षमताको डेभलप भएको छ अहिले यो उमेरमा आउँदाखेरि चाहिँ सबैलाई स्वीकार्न सक्ने के।
छ। ए ओके।
जस्तै अहिले हाम्रो बिचमा प्रेमिल कुराहरू नभएर भोलि हजुरको फरक विचार, मेरो फरक फरक विचार, वैचारिक द्वन्द्व हुनसक्छ, र पनि फेरि म हजुरलाई स्वीकार्न सक्छु कि म बाटो मोड्न सक्दिनँ कि हो के सन्चै हुनुहुन्छ के छ, खाउँ बसौँ के छ र, त्यो कुरालाई छोडिदिउँ न त एकछिन भन्ने त्यतिको चाहिँ एउटा त्यो म्याचुरिटी चाहिँ आएको छ कि लाइफमा।
पर्यो नि, त्यही त। हजुर हुनु पर्यो हो। अब हामी अन्तिम अन्तिममा छौँ होइन प्रोग्रामको।
हजुर
जस्तो अहिले देशको प्रधानमन्त्री कलाकार,
हजुर हजुर,
राजनीतिक सल्लाहकारहरू, फिल्मकर्मी कलाकार,
कलाकार हजुर
संसदमा सांसदहरू कलाकार छन्, पुगेका छन् होइन।
हजुर हजुर हजुर,
ज्योति मगरलाई चाहिँ हामीले नेपालको राजनीतिमा देख्न पाउँछौँ कि पाउँदैनौँ? ज्योति मगरलाई चाहिँ सांसद भएर सदनमा पुग्ने चाहना छ कि छैन? मन्त्री बन्ने चाहना छ कि छैन?
छैन।
एउटा समय एउटा मोड आइपुगेपछि कलाकारहरू राजनीतिमा प्रवेश गर्न थालेको अवस्थामा यहाँ मात्रै होइन, छिमेकी मुलुक भारतमा मुख्यमन्त्री नै बन्नुभयो तमिलनाडुको विजय थलापति होइन।
हजुर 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 हजुर, हो भन्नुभयो, हजुर हजुर हो,
त्यस्तो अवस्थामा ज्योति मगरको के छ चाहना?
छैन मेरो चाहिँ, आफूले नजाने गाउँको बाटै नसोध्नु भने जस्तो झुक्केर पनि हुँदैन यो कुराहरू चाहिँ।
झुक्किएर पनि जानुहुन्न,
किनभने म अलिकति राजनीति र देशको कुरा आउँदाखेरि चाहिँ म धेरै नै संवेदनशील छु होइन। जस्तो अरू कुराहरूमा गर्न सकेला, भोलि अरू कामहरू नसोचेको कामहरू पनि गर्न सकिएला, तर देश र देशको राजनीति भन्ने कुरा चाहिँ यो चाहिँ धेरै संवेदनशील कुरा हो होइन।
तर राजनीति चाहिँ गर्नुहुन्न,
सो आधा ज्ञान लिएर हचुवाको भरमा हुन्छ नि जाने कुरा होइन नि त।
तपाईँबाट पार लाग्दैन।
त्यसैले लाग्दैन, डेफिनेटली लाग्दैन, डेफिनेटली लाग्दैन। तर एउटा सच्चा नागरिक बन्ने चाहिँ कोसिस गर्छु म, ताकि म
प्रस्ताव त आयो होला तपाईँलाई एमालेमै प्रवेशका लागि केपी ओली, महेश बस्नेतहरूबाट
अब एमालेबाट महेश पनि केपी ओलीबाट होइन, पुरानो पार्टीहरूबाट चाहिँ होइन, अलिक च्याउ उम्रेको जस्ता पार्टीहरू थिए होइन, नआएको चाहिँ होइन, हेर्नुहोस् होइन, आएको हो होइन। कतिसम्म पनि भएको हो भनेपछि अब कति मान्छेहरू जेनजेडहरूकै पनि कति मान्छेहरू फुटेको छ नि त, फरक फरक भएको छ नि त होइन। अनि सो धेरै कुराहरू त भएको चाहिँ हो, प्रस्तावहरू नआएको चाहिँ होइन, आएको, तर
प्रस्तावहरू आएको थिए। केही अघिल्लो चुनावमा सांसदका लागि चाहिँ उम्मेदवार बन्न पनि प्रस्ताव आएको थियो
यो अहिलेको लागि उम्मेदवार बन्नको लागि त होइन, तर आन्दोलन सकिसकेपछि जुन जुन किसिमको गुज्रिरहेको थियौँ हामी परिस्थितिबाट होइन, हजुर, त्यो बेलामा चाहिँ पार्टीको प्रवेशको लागि चाहिँ गर्नुपर्छ, अब हामीले बनाउनुपर्छ देश रे होइन, त्यस्तो खालको कुराहरू आएको थियो।
भर्खरै सम्पन्न निर्वाचनमा पार्टीमा प्रवेशका लागि।
तर म चाहिँ यो कुरामा चाहिँ धेरै संवेदनशील छु। कलाकारले चाहिँ कलाकारितै गर्नुपर्छ भन्नेमा संवेदनशील छु। तर मैले अचेल मान्छेले फोन गरेर कलाकार भएर किन राजनीति गरे, हे भगवान् राजनीति गरे होइन के, समर्थन हो भन्छु म होइन। समर्थन गर्नु र राजनीति गर्नु फरक कुरा हो भन्छु म होइन। मैले त बुझेको, जति बुझेको त्यति कुरालाई मात्रै मैले समर्थन गरे हो, जति बुझेको त्यतिलाई मात्रै मैले विरोध गरे होला होइन, तर मैले राजनीति गरे होइन भन्छु म।
ओके,
मलाई बरु कलाकारितै गर्ने हो नि त तैँले भन्छ होइन। तर एउटा राजनीति बुझ्न चाहिँ जरुरी छ है। एभ्री इन्डिभिजुअल पर्सनले चाहिँ देशको अवस्था र देशको व्यवस्थाको बारेमा चाहिँ चेत चाहिँ राख्नुपर्छ।
चेत चाहिँ हुनु पर्यो।
र अहिले पनि हामीले तपाईँहरू कराइरहनु भएको हुन्छ, 35 वर्षदेखि के गर्यो, 35 वर्षदेखि के गर्यो भन्दा हाम्रै चेत अनुसारकै लिडर पाउने हो हामीले, हेर्नुहोस् होइन। हामीमा जस्तो खालको चेतना स्तर छ त्यही स्तरको नेता चुन्ने हो, हेर्नुहोस्। सो हामीले हाम्रो कुन चेतनाले चुनेको नेता छ त, उसले त्यही काम गर्ने हो। त्यसले गर्दाखेरि दोष दिनु भन्दा, नेता फेर्नुभन्दा आफ्नो चेतना फेरौँ। मेरो त पहिले पनि त्यही हो होइन। अहिले पनि मान्छेले भन्न सक्ला अहिले के अरे हुन्छ नि, बालेन चोर देश चोर भन्ला, के के भन्ला मान्छेहरूले, तर हाम्रो चेतना स्तर चेन्ज नभएसम्म त्यो प्रधानमन्त्री चेन्ज भएर केही पनि हुनेवाला छैन होइन। त्यो हुने रोइला मात्रै हेर्नुहोस्, फेरि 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 चैट हुनसक्छ।
फेरि अर्को फेरि त्यस्तै चोइस हुनसक्छ।
तर एटलिस्ट तपाईँहरू पनि चेतनशील रहनुहोस्, हामी पनि रहौँ। एउटा हुन्छ नि हाम्रो देशको हितमा के गर्न सकिन्छ त्यो बारेमा सोचौँ होइन। यो हुन्छ नि, यो जहाँ पनि हामीले असन्तुष्ट मात्रै व्यक्त गर्ने अनि हामीले अरूको टाउको मात्रै हालिदिने गरेर काम छैन। अहिले पनि तपाईँले हेरिरहनु भएको छ नि त होइन, जिताएर उहाँले पठाएको हिजो भोट हालेर होइन, हामीले त बकाइदा सूर्यलाई हाल्यो।
मैले होइन फेरि मैले कसलाई हालेँ भनेको छैन।
तर म जिस्केको रोल्पामा कसले, रोल्पामा त महावीरले नै हालिन्छ नि होइन।
ए माओवादीलाई हाल्यो।
म फेरि भोट फेरि छापमा भन्दा पनि त्यो सिचुएसनमा त्यो कुन व्यक्तिको बढ्ता प्रभाव छ, उम्मेदवारको प्रभाव हो होइन।
उम्मेदवारको प्रभाव हेरेर, व्यक्तित्व हेरेर
डेफिनेटली हाम्रो अब के अरे वर्षमान पुन्ज्यूले जित्नु भएको हो होइन, जिताएकै हो होइन, डेफिनेटली हो होइन।
जिताएकै हो।
सो हाम्रो रोल्पालीहरू चाहिँ अलिकति इमान्दार पनि छन् होइन। उनीहरू चाहिँ त्यो हचुवाको तालमा कायापलट गर्दैनन्। उनीहरू चाहिँ केही कुराहरू चाहिँ गर्छ होला कि भने केही समय पनि दिन्छन् होइन। रोल्पा रुकुमको मान्छेहरू चाहिँ भरे अरूले भेडा भन्लान्, तर त्यहाँ गएर तर अहिले हेर्नु न, यहाँ भोट परिवर्तन गर्ने मान्छेको हालत हेर्नु त, हामीले दिएर जितायौँ भन्दै रोइराख्नु भएको छ होइन। अब किन रुने अहिले आएर, जिताएकै त हो त भनेपछि हाम्रै चेतनाले त छानेको मान्छेहरू हो भनिसकेपछि हामीले किन उ गर्ने, गुनासो गर्ने। सो सबभन्दा पहिला चाहिँ चेतनशील चाहिँ बनौँ, राजनीति बुझौँ एटलिस्ट हुन्छ नि, थोरै समय छुट्याएर भए पनि।
अब अन्तिममा एउटा मिठो गीत सुनेर ह्याप्पी एन्डिङ पनि गरौँ न।
यो फेरि ह्याप्पी एन्डिङ भन्नु मिल्दैन फेरि, यो गलत अर्थ लाग्छ।
धेरै गम्भीर। ए फेरि मैले त प्रोग्रामको चाहिँ ह्याप्पी एन्डिङ भनेको हुन त फेरि ह्याप्पी सुरुदेखि नै ह्याप्पी नै छौँ नि हामी।
हो, तर ह्याप्पी एन्डिङ भन्ने बित्तिकै अर्थ अर्कै लाग्छ फेरि। फेरि यो एकदम बुझ्छ अहिलेको जेनेरेसनले फेरि।
दुई अर्थ फेरि।
ओके, त्यही काम है। लट्ठे पऱ्यो तन्नेरी, त्यही देखाउनु भयो, मलाई त्यही याद आयो। किन हो र सरेको वर वर, सबले राम्री छौ भन्छन् साँच्चै हो र। आहोइ किन हो र सरेको वर वर, सबले राम्री छौ भन्छन् साँच्चै हो र। मलाई हेरी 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 हेरी, मलाई हेरी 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 हेरी, मलाई हेरी हेरी, लट्ठे पर्यो तन्नेरी, मलाई हेरी हेरी, ए लट्ठे पर्यो तन्नेरी, मलाई हेरी हेरी। Thank you,
गजब गजब गजब। ल तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you Anilji, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, माया गरिराख्नु भएको छ, धेरै वर्षदेखि सँगै छौँ हामी है।
ल हस्
thank you, नमस्ते, फेरि भेटौँ होला चाँडै।
हस्, नमस्ते, फेरि भेटौँला।
Nepalkhabar.com।